लाइफ एकदमै स्ट्रगल छ। सो लुका 10 अध्याय पल्टाउनु भएको छ भने आमेन लेख्न सक्नुहुनेछ। लुका 10 अध्याय आज एकदमै तपाईँलाई कतिजनालाई काम लाग्ने वचन छ। सेवाको अन्त्यमा प्रार्थना हुनेछ। हालेलुया। तपाईँले वचन पनि रिसिभ गर्नुपर्छ। तपाईँको माइन्डमा वचन भयो भने बल्ल फुल डेलिभरेन्समा, होल डेलिभरेन्स तपाईँको जीवनमा प्रभुले पठाउनु हुने पूर्ण डेलिभरेन्स, छुटकारा तपाईँको जीवनमा जब तपाईँले वचन सुन्ने आदत गर्नुहुन्छ, वचनलाई तपाईँले स्वीकार गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ, तब तपाईँ चौतर्फी रूपमा आशिषित हुन सक्नुहुन्छ। हालेलुया। Thank you. धेरैजनाले आमेन भन्दै हुनुहुन्छ। यसको मतलब तपाईँले वचन सुन्न तयार हुनुहुन्छ। कृपा श्रेष्ठ आइसक्नु भएको छ, अमृता माया राई आउनुभएको छ, ओके, मेनका आमेन, पुष्पा राई, मिना सुब्बा। ओके, आजको वचनतिर हामी जानेछौँ। लुका 10:1 पढ्नेछु। तपाईँ सेवकहरू हुनुहुन्छ र सेवक हुनुहुन्न भने अब अर्थात् तपाईँ नर्मल एक साधारण विश्वासी हुनुहुन्छ, तपाईँ कहीँ कतै तपाईँलाई होइन अगुवाको जिम्मेवारीहरू होइन त्यस्तो आएको छैन भने आजको वचन तपाईँको लागि हो। तपाईँ कुनै पनि त्यस्तो जिम्मेवारी प्रभुको कामको लागि जिम्मेवारी लिनुभएको छैन भने आजको वचन विशेष तपाईँको लागि हो। हालेलुया। यसपछि प्रभुले अरू 70 जनालाई नियुक्त गर्नुभयो। यसपछि प्रभुले अरू 70 जनालाई नियुक्त गर्नुभयो र आफू जान लाग्नुभएको हरेक सहर र गाउँमा आफूभन्दा अगाडि तिनीहरूलाई दुई दुई जना गरी पठाउनुभयो। लुका 10:1 म पढ्दैछु। यहाँ यसरी 1मा यसरी लेखेको छ, फेरि म पढ्नेछु। यसपछि प्रभुले अरू 70 जनालाई नियुक्त गर्नुभयो र आफू जान लाग्नुभएको हरेक सहर गाउँमा आफूभन्दा अगाडि तिनीहरूलाई दुई दुई जना गरी पठाउनु भयो। सबले भन्नेछौँ आमेन। अनि फेरि हामी 17लाई पनि पढ्नेछौँ। 17लाई पढ्नेछौँ। 10:17लाई म पढ्नेछु। ती 70 जना, यहाँनिर ख्याल गर्नुहोस् है, यी 12 जना होइनन्, 70 जना। सबले मनमा राख्नुहोस्, 70 जना। यी 70हरू ती 12 जना मध्येका होइनन्। 12 जना चाहिँ मैले बताउनेछु, 12 जना चाहिँ येशूले नियुक्त गर्नुभएको र अधिकार दिनुभएको। यहाँ चाहिँ 70 जनाको कुरा गरेको छ। यिनीहरू चेलाहरूमध्ये पर्दैनन्, जो येशूका 12 चेलाहरू मध्येका होइनन् है। तपाईँले आज क्लियर बुझ्नुपर्ने कुरा, ती 70 जना आनन्द साथ फर्केर आए, यसो भने, प्रभुज्यू, तपाईँको नाउँमा भूतहरू पनि हाम्रो वशमा आउँछन्। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुका सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीलाई हानि गर्ने छैन। तापनि दुष्ट आत्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूको नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाऊ। त्यस बेला येशू पवित्र आत्मा उल्लासित हुनुभयो। रिजोइस भनेको छ इङ्ग्लिस बाइबलमा। Our God is a happy God. Hallelujah. उहाँ कहिले पनि डिप्रेसनमा जानुहुन्न, उहाँ रिजोइस गर्नुहुन्छ। त्यही बेला येशू पवित्र आत्मामा उल्लासित हुनुभयो र भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका परमप्रभु, म तपाईँमा धन्यवाद चढाउँछु, किनकि तपाईँले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राखेर बालकहरूलाई प्रकट गर्नुभयो, किनकि पिता तपाईँलाई यही असल लाग्यो। यो खण्डमा, यो भर्समा तपाईँले बालकहरू ख्याल गर्नुहोस्। बेब्स भनेको छ इङ्ग्लिस बाइबलमा, सायद बेब्स भनेको छ। हालेलुया। बेब्स, वचनतिर ध्यान दिनुहोस्, कमेन्टतिर अब कमेन्ट सेक्सन छोडिदिनुहोस्। आज मैले बताउन चाहेको वचनलाई एकदमै तपाईँ पोइन्टेड हुनुहोस् वचनमा। यी 70 जना जुन चाहिँ लुका 10 अध्यायमा उहाँले पठाउनु भयो, तर लुका 9 अध्यायमा तपाईँ जानुभयो भने लुका 9:1 फेरि तपाईँले पढ्नुहोस्। तब उहाँले 12 चेलाहरूलाई, यो चाहिँ 12 चेलाहरूलाई उहाँले होइन पठाउनु भएको कुरा हो। तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। ख्याल गर्नुहोस् है, लुका 10:1 चाहिँ उहाँले 70 जनालाई पठाउनु भयो। त्यो 70 जना यी 12 जना चेला होइनन्, यिनीहरू अलग व्यक्तिहरू हुन्। तर लुका 10 अध्यायमा उहाँले 12 जनालाई नियुक्त गर्नुभयो भनेको चाहिँ 12 चेलाहरूलाई नियुक्त गर्नुभयो र तिनीहरूलाई होइन, लुका 9 12 जनालाई चाहिँ बोलाएर नियुक्त गरेर भूतहरू निकाल्ने, सबै भूतहरू, सबले भन्नुहोस् त, सबै भूतहरू, सबै भूतहरू र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। हालेलुया। तर तपाईँले यहाँ अचम्मको कुरा के देख्नुहुन्छ भने यी 70 जना मान्छेहरूलाई प्रभुले बेब्स भन्नुभयो, बालकहरू भन्नुभयो। 21मा, 10:21मा उहाँले बालकहरू, प्रिय बच्चाहरू, मेरो अति नै प्रिय बच्चाहरू, प्रभुका बच्चाहरू, ख्याल गर्नुहोस् है, बेब्स भन्नुभएको छ इङ्ग्लिस बाइबलमा, एकदमै नजिक राखेको, एकदमै होइन निर्दोष बालकहरू, एकदमै आफ्नो असाइनमेन्टमा, आफ्नो कार्यमा एकदमै फेथफुल, विश्वास रहेका बच्चाहरू, बालकहरूलाई प्रकट गर्नुभयो। तर तपाईँले च्याप्टर 10मा, लुका 10मा यी 70 जनाहरूलाई तपाईँले कहीँ पनि पाउनुहुन्न कि प्रभुले अधिकार दिनुभयो। आजको शीर्षक तपाईँले पढ्नुभयो होला, अधिकार, ख्रीष्टमा अधिकार, अथोरिटी इन क्राइस्ट। हालेलुया। तपाईँले यहाँनिर अधिकारको कुरा पाउनुहुन्न, तर त्यहाँनिर उहाँले के भन्नुभयो 3मा, जाओ हेर म तिमीहरूलाई ब्वाँसाहरूको बिचमा भेडाहरूको पाठा चाहिँ, भन्न खोजेको ल्याम्ब, भेडा चाहिँ होइन तर पाठाहरू चाहिँ पठाउँदैछु। सुन्नुहोस् है, आजको वचन तपाईँहरूको लागि, स्पेसली तपाईँ जो होइन, तपाईँ चाहिँ साधारण विश्वासी हुनुहुन्छ भने तपाईँको लागि हो। 10:1लाई ख्याल गर्नुहोस्, प्रभुले त्यहाँनिर कहीँ अधिकारको कुरा पनि अधिकार दिनुभयो भन्ने कुरा लेखेको छैन, तर त्यहाँनिर प्रभुले एउटा बर्डनको कुरा, एउटा बोझको कुरा त्यहाँ सेयर गर्नुभएको छ। 2मा, 10:2मा, फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्। 12 जनालाई यस्तो भन्नुभएको छैन प्रभुले। फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। जाओ म तिमीहरूलाई ब्वाँसाहरूको बीचमा भेडाका पाठा, ल्याम्ब भनेको छ इङ्ग्लिस बाइबलमा, ल्याम्ब, पाठाहरू। अघि बेब्सको कुरा आयो, बेब्स भनेको चाहिँ कहिले कहिले मेरो वाइफलाई मैले बेब्स भन्छु बोलाउँदाखेरि होइन, तर त्यो एकदमै प्यारो गरेर बोलाइएको नाम हो बेब्स, अर्थात् बालकहरू, बालकहरू। यस, जाऊ हेर म तिमीहरूलाई ब्वाँसाहरूको बीचमा भेडाहरूको पाठाहरू चाहिँ पठाइरहेको छु। हालेलुया। यहाँ तपाईँले कहीँ पनि पाउनुहुन्न। मैले भने लुका 9 अध्यायमा 12 जनालाई उहाँले विशेष अधिकार दिनुभयो भूतहरूमाथि, रोगी बिमारीहरूमाथि, भूतहरू, ख्याल गर्नुहोस्, भूतहरूमाथि उनीहरूले अधिकार गर्ने होइन, सबलाई त्यो अधिकारमा नियुक्त गर्नुभयो प्रभु येशूले 12 जनालाई लुका 9 अध्यायमा। तर 10 अध्यायमा उहाँले 70 जना, यी 70 जना ती 12 जनाहरू मध्येका होइनन्। यो कुरा तपाईँले बुझ्नुपर्ने कुरा। 12 जनाहरू त्यसमा पर्दैनन्, 70 जनामा पर्दैनन्। अनि तिनीहरूलाई चाहिँ प्रभुले भन्नुभएको छ 10मा, है, जाओ, अब जाओ, है, फसल धेरै छ, खेतालाहरू चाहिँ थोरै छ। यो चाहिँ आफ्नो प्रिय बालकहरूलाई उहाँले आफ्नो बर्डन सेयर गर्नुभयो। तर यहाँनिर तलपट्टि तपाईँले पढ्नुभयो भने 10:17मा, लुका 10:17मा ती व्यक्तिहरू जसले अधिकारै पाएनन्, जस प्रभुले भन्नुभयो जाऊ दुई दुईजना गरेर जाऊ 70 जनालाई र प्रभुको काम गर, आफ्नो असाइनमेन्ट तिमीलाई मैले जिम्मा दिएको छु। प्रभुले त्यहाँ अधिकारको कुरै गर्नुभएको छैन, तर 9 अध्यायमा चेलाहरूलाई उहाँले अधिकार दिनुभएको छ 12 जनालाई। तर यहाँ लुका 10मा जो 70 जना छन् तिनीहरूलाई चाहिँ अधिकार दिनुभएको छैन, तर पनि तिनीहरूले के भन्दैछन् लुका 10:17मा म पढिदिनेछु। ती 70 चेलाहरूले न, ती सामान्य 70 जना व्यक्तिहरूलाई जसले प्रभुले जाऊ भूत निकाल, म तिमीलाई इम्पार्टेसन गर्छु, म तिमीलाई अभिषेक दिन्छु, म तिमीलाई अधिकार दिन्छु भनेर हात पनि राख्नु भएको होइन। जाऊ अब खेतको काम गर, खेतलाको काम गर, फसल धेरै छ भन्न खोजेको राज्यको सुसमाचार प्रचार गर, राज्यको सुसमाचार प्रचार गर। अनि तिनीहरूले आएर फर्केर के, ती 70 जना आनन्द साथ फर्केर आए, यसो भन्छन्, किन भनेको यो प्रभुजी, तपाईँको नाउँमा भूतहरू पनि हाम्रो बसमा आउँछन्। उनीहरूले त्यो चाहिँ कुरा थाहा गरेका थिए कि चेलाहरूलाई प्रभुले अधिकार दिनुभयो, तर हामीलाई त सिधै जाऊ मात्रै भन्नुभयो। तर हामी जसै गयौँ, गएर काम गर्दाखेरि भूतहरू त कायल हुँदैछ नि प्रभु। 70 जनाले भनेको थियो, 12 जनाले होइन। भूतहरू त हाम्रो बसमा पनि आउँदो रहेछन्। बेब्सहरू, सुन्नुहोस्, बच्चाहरू जसलाई अधिकार पनि दिनुभएको छैन, जस जाऊ मात्रै भन्नुभयो प्रभुले, जाऊ। यहाँ ख्याल गर्नुहोस् है। अनि प्रभुले के भन्नुहुन्छ? मैले शैतानलाई स्वर्गबाट बिजुली चाहिँ खसिरहेको देखेँ। आजको वचन यो चाहिँ विशेष गरेर एकदमै ठुलो ऱ्याङ्क, पोजिसन, पद, प्रोफेट, अपोस्टलको अफिस भएको व्यक्तिहरूको लागि होइन, जो एउटा बेब्स ख्रिस्टमा चाहिँ होइन, ख्रिस्टमा चाहिँ बालक, जसलाई चाहिँ प्रभुले बालकहरू भन्नुभयो, यी व्यक्तिहरू जो चाहिँ जसले प्रभुको होइन अभिषेक इम्पार्टेसन पाएनन्, प्रभुले पठाउनु भयो होइन। रिस्क पनि छ, फेरि रिस्क पनि छ, जोखिम पनि छ। तर उनीहरू गएर काम गर्दाखेरि के भयो तपाईँलाई थाहा छ? भूतहरू चाहिँ उनीहरूको बसमा आए। प्रभुले तुरुन्तै के भन्नुभयो? मैले शैतानलाई स्वर्गबाट बिजुली चाहिँ खसिरहेको देखेँ। तर तपाईँले लुका 9 अध्यायको तलपट्टि हेर्नुभयो भने चेलाहरूले चाहिँ भूतहरू निकाल्न सकेको छैन, जसले प्रभुले अधिकार दिनुभएको। यो अन्त्यको दिनमा हुँदैछ प्रियहरू। तपाईँले बुझ्दै हुनुहुन्छ भने आमेन लेख्नुहोस् फटाफट फटाफट। यस, तलपट्टि लुका 9 मा तपाईँले हेर्नुभयो भने के भनेका छन् भने, प्रभु होइन, तपाईँको चेलाहरूले भूत निकाल्न सकेनन्, तर लुका 9:1 मा उहाँले बोलाउनु भएर सबै भूतहरू, सबै भूतहरू, सबै भूतहरू, एउटा मात्र सानोतिनो ठुलो ऱ्याङ्क होइन, सबै भूतहरू, सबै भूतहरू निकाल्ने र रोग निको पार्ने शक्ति र अधिकार दिनुभयो सबै। तर तलपट्टि तपाईँले पढ्नुभयो भने होइन, त्यही 9:40 त्यही खण्डमा पढ्नुभयो भने, त्यस दुष्ट आत्मालाई निकालिदियो भने मैले तपाईँका चेलाहरूसँग बिन्ती गरेँ, तर तिनीहरूले भूत निकाल्न सकेनन्। कसले? चेलाहरू, जसलाई प्रभुले अधिकार दिनुभयो, जसलाई प्रभुले चाहिँ चुनेर इम्पार्टेसन गर्नुभयो, अधिकार दिनुभयो, तिनीहरूले लुका 9:40 मा आएर भूतहरू निकाल्न सकेका छैनन्। तर जसलाई प्रभुले अधिकारै दिनु भएन होइन, जसलाई प्रभुले बालक भन्नुभयो, बेब्स भन्नुभयो, थुमा भेडाको पाठो भन्नुभयो, तिनीहरूले पो भूत निकाल्दैछ, तिनीहरूको होइन काममा पो भूतहरू कायल हुँदैछ। यो अन्त्यको दिनमा हुने, यो अन्त्यको दिनमा हुने एउटा ठुलो मिस्टिरियस कुरा हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यसकारण मसँग अपोस्टलको अथोरिटी छैन, मसँग चाहिँ अब प्रेरित अगमवक्ताको अधिकार छैन भनेर चाहिँ पछि हट्ने समय होइन। प्रभुले सबलाई अब बोलाउँदै हुनुहुन्छ। जो तपाईँ जस साधारण विश्वासी भएर बस्नुभएको छ, तपाईँको जीवनमा कहिले पनि तपाईँले सेवकाईको अनुभव गर्नुभएको छैन हो, त्यस्ता व्यक्तिहरूलाई प्रभुले भन्दै हुनुहुन्छ, जाओ होइन, अब खेतको काम गर। तर होइन 3 मा उहाँले भन्नुभयो, 2 मा, सरी 10:3 मा उहाँले भन्नुभयो कि हेर जाओ, म तिमीहरूलाई ब्वाँसाहरूको बिचमा भेडाहरूको पाठा चाहिँ पठाउँछु। यहाँनिर तपाईँ हामीले बुझ्नुपर्ने कुरा एकदमै डिफ्रेन्ट कुरा छ प्रियहरू। भूतहरू निकाल्ने एउटा अफिस उहाँले 12 चेलाहरूलाई दिनुभयो, तर तिनीहरूले सुरुमा भूतहरू निकाल्न नसकेको कुराहरू छ। त्यस कारण भूत निकाल्नलाई अपोस्टलको अफिस चाहिँदैन, रोग बिमारी निको पार्नलाई होइन प्रेरितको अफिस चाहिँदैन। धेरैजनाले भाइ मसँग मात्रै भूत निकाल्ने, अब त्यस्तो कुरा, म प्रेरित हो नि त, म अपोस्टल हो, मैले मात्रै गरेँ भने हुन्छ, अरूले सक्दैन। नो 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 नो, प्रभुले सरप्राइज गर्नेवाला हुनुहुन्छ। एउटा सामान्यभन्दा सामान्य व्यक्तिसँग अब प्रभु बोल्नुहुन्छ दर्शन सपनाद्वारा, त्यो प्रेरणा पाउनेछन् पवित्र आत्माद्वारा। उनीहरू जाँदाखेरि उनीहरूले चाहिँ भूतहरू धपाउनेछन्, तिनीहरूले ठुलो ठुलो काम गर्नेछन्। अनि प्रभुले तिनीहरूलाई माया गरेर भन्नुहुनेछ, मेरा बेब्सहरू, हालेलुया। मेरा किन तपाईँलाई थाहा छ किन प्रभु त्यति धेरै उल्लासित हुनुभयो? त्यो वर्ड पवित्र आत्मा उल्लासित हुनुभएको कुरालाई एकदमै एकदमै तपाईँले भित्र गएर गइरहनुहोस् त, किन उहाँ त्यति खुसी हुनुभएको छ? एउटा सानो बालक, एउटा होइन ब्वाँसोहरूको बिचमा गइरहेको थुमा जस्तै गइरहेको सानो कलिलो पाठो, अर्थात् त्यसलाई केही पनि थाहा छैन। प्रेरित के हो, अगमवक्ता के हो, अगमवक्ता के हो, अधिकार के हो, अभिषेक के हो, त्यो व्यक्ति गएर चाहिँ होइन, घर घरमा गएर, गाउँ गाउँमा, टोल टोलमा गएर ख्रिस्टलाई प्रचार गरिरहेको छ। येशू मसीह आउँदै हुनुहुन्छ, येशू ख्रिस्ट नै होइन मसीह हुनुहुन्छ भनिकन त्यो व्यक्तिले प्रचार गर्दाखेरि भूतहरू कायल पर्दैछ। प्रभु येशू हो होइन, किन उल्लासित भनेको कि यहाँ यो वचनलाई तपाईँले अरू ट्रान्सलेसनमा हेर्नुभयो भने उहाँ एकदमै रिजोइस हुनुभयो, खुसी हुनुभयो, गदगद हुनुभयो। सानो बच्चाहरूले काम गरेको देखेर फुच्चे, अपोस्टल पनि होइन, प्रेरित पनि होइन, पास्टर पनि होइन, बिशप पनि होइन, बच्चा, बेब्स, बालकहरू। प्रभुले त्यहाँनिर त्यही भन्नुभएको छ, पिता तपाईँलाई धन्यवाद, यो कुरा चाहिँ तपाईँले बुद्धिमान र समझदारबाट गुप्त राखेर बालकहरूलाई, बालकहरूलाई, यस है, बालकहरूलाई चाहिँ उहाँले प्रकट गर्ने तपाईँलाई असल लाग्यो भन्नुभएको छ प्रियहरू। त्यसकारण अन्त्यको दिनमा भूतहरू धपाउन तपाईँलाई एपोस्टल हुनु पर्दैन, तपाईँलाई प्रेरित हुनु पर्दैन है, तपाईँलाई बिशप हुनु पर्दैन, तपाईँलाई एकदमै नाम चलेको पास्टर हुनु पर्दैन। त्यसकारण परमेश्वरले अबको समयमा प्रभुले तपाईँलाई आफ्नो बर्डनहरू भन्नेवाला हुनुहुन्छ। तर उहाँले भन्नुहुन्छ, ख्याल गर, जसरी मलाई, किनभने यी बच्चाहरूलाई, किनभने प्रभु येशूले त्यो भोग्दै हुनुहुन्थ्यो, उहाँलाई त्यो ब्वाँसोहरूले भनेको छ। ब्वाँसो त्यो शैतान भनेको होइन है, जुन चाहिँ लुका 3 अध्यायमा त्यो ब्वाँसोहरू भनेको छ, वुल्फ्सहरू भनेको छ, ब्वाँसोहरू भनेको छ, ब्वाँसोहरू भनेको छ। त्यो ब्वाँसो शैतान होइन, ब्वाँसोहरू भनेको नि त्यो बच्चाहरूलाई सताउने, बच्चाहरूलाई रोक्ने, सतावट गर्ने, जसरी त्यही भएर ख्रिस्टको चरित्र भएका यो बच्चाहरू हुन्छ, तिनीहरू जान्छ निडर भएर प्रभुको काम गर्छ, प्रभुको कामलाई घोषणा गर्दा दुष्ट आत्माहरू डराउँछ अनि पुरा नरकको शक्तिहरू डगमगाउन थाल्छ, प्रिन्सिपालिटीहरू माथि हल्लिन्छ। सानो बच्चाले आँट गर्दैछ ख्रिस्टलाई प्रचार गर्ने, प्रभु येशूको बारेमा राज्यको सुसमाचार प्रचार गर्दैछ अनि तिनीहरू हल्लिरहेको छ। तपाईँलाई थाहा छ, मैले पनि त्यही भएर पोजिसनलाई कहिले खोज्दिनँ। मान्छेहरू छक गर्दैछ, न यो बिसप हो, न एपोस्टल हो, न केही पद राखेको छ, यो कहाँबाट आयो एक्कासी? चर्चहरूले पनि यसलाई कहिले कसैले पनि खोज्दैन, तर पनि यसले नेपाल र होइन इन्डिया लगायतका देशहरूलाई हल्लाइरहेको छ, अनलाइनबाट हल्लिरहेको छ। प्रियहरू, मैले पनि कहिले पनि प्रोटोकलहरू खोज्दिनँ। मलाई बिसप पद चाहिन्न भूतहरू निकाल्नलाई, विशेष अधिकार चाहिँदैन। अझै तपाईँहरू त अझै बेस्ट गर्ने व्यक्तिहरू, म यो घोषणा गर्दछु येशू मसीहको नाउँमा। हालेलुया। अब प्रभुले तपाईँलाई बर्डन, आफ्नो बोझ आएर तपाईँलाई कतिजनालाई सेयर गर्नुहुनेछ, जाऊ है, खेतलाहरू थोरै छ, तिमी मेरो खेतला भइदेऊ। अनि तपाईँलाई भित्रबाट ख्रिस्टको होइन त्यो बर्डन महसुस हुनेछ। ओके प्रभु, तिनीहरू निडर हुनेछन्। तपाईँहरूमध्ये कतिजना त्यो तपाईँलाई अचानक त्यो प्रकार अहिले तपाईँलाई हुँदैन होला, जब प्रभुले आएर बताउनुहुन्छ यस प्रभु I'm ready है, म तयार छु जानको लागि, प्रभु पठाउनुहोस्। यस, तपाईँलाई यस्तो लाग्छ कि म त बरु प्रभु म काटिन तयार छु, तर म जान्छु त्यो सिटीमा, जान्छु त्यो गल्ली गल्लीमा गएर होइन मैले तपाईँको बारेमा बताउँछु। अनि प्रभु जसै तपाईँ जानुहुन्छ, तपाईँलाई जसै प्रभुको नाममा त्यत्तिकै यो म जान्छु प्रभु पठाउनुहोस् भन्ने व्यक्तिलाई अधिकार र अभिषेक चाहिन्छ। तर जो जान्छु भन्छ नि त्यसको साथमा अलरेडी अथोरिटी जान्छ। जोडले ताली बजाऊ। त्यसको साथमा अलरेडी त्यसले माग्नुभयो मलाई अधिकार दिनुहोस् भन्नै पर्दैन। जो ख्रिस्टको सुसमाचार असाइनमेन्ट को लिएर आफ्नो असाइनमेन्टमा अगाडि बढ्छ त्यसको साथमा अलरेडी अथोरिटी हुन्छ। तपाईँसँग अधिकार छ अलरेडी। यो धेरै व्यक्तिहरूले मलाई प्रेरित अभिषेक गर्नुहोस्, अगमवक्ता बनी पठाउनुहोस्। तपाईँलाई थाहा छ तल्लोपट्टि चेलाहरूले एउटा भूत धपाउन सकेको छैन, तर यिनीहरूले चाहिँ माथिको स्वर्गलाई पनि हल्लाइदिएको छ, जो चाहिँ बेब्सहरू हुन्, जो चाहिँ बालकहरू हुन्। हालेलुया। तपाईँलाई पोजिसन चाहिँदैन, तपाईँलाई कसैले अभिषेक गर्नु पर्दैन, जस्ट ख्रिस्टको नाउँमा। यदि तपाईँलाई त्यो बर्डन आउँदैछ, तपाईँलाई भित्रबाट बोझ आउँदैछ भने भित्रबाट तपाईँलाई मैले पनि ख्रिस्टको लागि अब केही बोल्नुपर्छ, अहिले नआउला, तर तपाईँ प्रभु यदि तपाईँले भन्नुहुन्छ भने I'm ready भन्नुहोस्। प्रभुले आएर तपाईँलाई एक दिन सेयर गर्नुहुन्छ, तपाईँ जानुहुनेछ, जानुहुनेछ। तर यहाँनिर के भनेको छ, जसरी तिनीहरूले मलाई एट्याक गरे, एट्याक यो वोल्फ्स भनेको ब्वाँसोहरू भनेको चाहिँ शैतान होइन। ब्वाँसोहरू भन्ने बित्तिकै पहिलो कुरा शास्त्री फरिसी जस्तै व्यक्तिहरू, अन्य जाति पनि, गभर्मेन्ट, सरकार होइन, प्रभु येशूलाई सताउने तीन चारवटा ब्वाँसोहरू थिए। यो ब्वाँसोहरू कसलाई भन्नु प्रभुले? शैतानलाई भन्नुभएको होइन। ब्वाँसोहरू भनेको सरकार, शास्त्री फरिसी, चर्चका मान्छेहरू, धार्मिक होइन, खोक्रो कुराहरूमा धेरै होइन अब के भनौँ, त्यो सिस्टमहरूमा काम गर्ने व्यक्तिहरू तिन चारवटा बाँसोहरूले प्रभु येशूलाई टोक्न खोज्थे, टोक्न खोज्थे। लास्टमा होइन उहाँले ब्वाँसोको त्यो सतावट सहनु पर्यो। त्यो ब्वाँसोहरू भनेको सरकार, सरकारले पनि तिमीलाई ख्याल गर, तिमीहरू थुमाहरू हौ। त्यहाँनिर भेडा भनेको छैन, भेडा जाँदैन। अब कतिजना बाख्राहरू हुन्छ जसले भन्छ प्रभु मलाई त सतावट हुन्छ, यिनीहरू सबै बाख्रा हो। तपाईँ बाख्रा नहुनुहोस्। जब प्रभुले भन्दै हुनुहुन्छ, जब प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ होइन, तपाईँ जाँदिनँ, मलाई डर लाग्छ, मैले गर्दिनँ भन्नुभयो भने तपाईँ बाख्रा हो, भेडा पनि होइन। तर यी जाने व्यक्तिहरू त पाठाहरू भनेको छ, बेब्सहरू भनेको छ। प्रभुले बेब्सहरू भनेको बच्चा बालकहरू भन्नुभएको छ। तपाईँलाई थाहा छ, जसलाई केही पनि थाहा हुँदैन तिनीहरू जान्छ अनि येशूले जे भन्नुभएको छ त्यो बोल्छ, निडरको साथमा प्रचार गर्छ, पुरा आकाश र पृथ्वी पुरा हल्लिन सुरु गर्छ। हालेलुया, हालेलुया। देश म तपाईँलाई इन्करेज गर्न चाहन्छु यो अन्त्यको दिनमा। अब तपाईँले सङ्केतहरू देख्दै हुनुहुन्छ, अब घर घरमा गएर प्रचार, मसिह ख्रिस्ट आउँदै हुनुहुन्छ, पश्चाताप गर भन्ने दिनहरू। अहिले तपाईँलाई त्यो आँट आउँदैन होला, तर प्रभुले तपाईँलाई भित्र भर्नुहुनेछ त्यो होइन, बोल्डनेस। यस लर्ड, तपाईँले कसैले छेक्न सक्दैन, न त तपाईँको परिवारले, न सरकारले, न मानिसहरूले तपाईँलाई रोक्न सक्छ। तपाईँ जानुहुन्छ। जसरी एउटा पाठा, त्यो पाठा म कहाँ जाँदैछु भन्ने कुरा उसलाई थाहा हुँदैन, ऊ निर्दोष तरिकाले गइरहेको हुन्छ। त्यस्तै तपाईँ जानुहुन्छ ख्रिस्टको खातिर, ख्रिस्टको नाम लिएर। त्यतिखेर अब अहिले सङ्केतहरू तपाईँलाई थाहा छ, इजरायललाई अब एट्याक गर्दैछ इजरायलले धेरै, अब इजरायललाई जिस्काइरहेको छ तिनका शत्रुहरूले। इजरायलमा अहिले एट्याकहरू धेरै बढिरहेको छ। तपाईँ जतिजना इजरायलमा हुनुहुन्छ है, तपाईँको सुरक्षाको लागि म प्रार्थना गरिराख्नेछु। प्लिज तपाईँ इजरायलमा हुनुहुन्छ र कुनै पनि त्यस्तो देशहरू, इरान वरिपरिका देशहरूमा हुनुहुन्छ भने म तपाईँको लागि प्रार्थना गर्दैछु। प्रभुले मलाई भन्दै हुनुहुन्छ अब एकदमै खतरा लडाइँहरू हुँदैछ, मिसाइलहरू एकदमै, मिसाइल भनेको एउटा मिसाइल खस्यो भने पुरा आधा सिटी नै खतम गर्छ, त्यस्तो प्रकारको मिसाइलहरू। तर पनि परमेश्वरलाई जोरले ताली बजाउँ। तपाईँ इजरायलमा हुनुहुन्छ भने इरान भनेको, इजरायल भनेको प्रभुको देश हो। इजरायल भनेको अब्राहम, इसहाक, याकुबलाई परमेश्वरले ल्याउनु भएको देश, प्रतिज्ञाको देशमा जानको लागि चुन्नु भएको एउटा जाति जसलाई प्रभुले इजरायल भन्ने देश अर्थात् याकुबको नामबाट बोलाउनु भयो। हालेलुया। यस, अहिले इरानले के गर्दैछ? पहिला चाहिँ हमास भन्ने यो गाजा भन्ने ठाउँबाट, हमास भन्ने ठाउँबाट इजरायललाई जिस्काइरहेको, यो आतङ्कवादीहरूले एकदमै जिस्कायो इजरायललाई, प्रभुको छोराछोरीलाई चिडाइरह्यो, कहिले बम हानिदिने। उनीहरू शान्तिसँग प्रभुको परमेश्वरको राज्यमा उनीहरू आनन्द मनाइरहेको बेलामा त्यो हमास भन्नेहरूले चाहिँ इजरायलमा बम हानिदिएर जिस्काइरह्यो। त्यसको परिणाम अहिले गाजाले एकदमै नराम्रो तरिकाले, यस, त्यही भएर कहिले पनि आगोलाई छुने प्रयास गर्नु हुँदैन। इजरायललाई जिस्काइरह्यो। अहिले इजरायलले पुरा गाजामा, गाजा भन्ने चाहिँ गाजा जो चाहिँ पहिला चाहिँ प्यालेस्टाइन जुन शत्रु थियो, गाजा पलेस्टिनीहरू, प्यालेस्टाइन भन्छ, त्यहाँका पुरा ठाउँलाई चाहिँ अहिले इजरायलले एउटा पुरा युद्धभूमिमा, पुरा रणभूमिमा परिणत गरिदिएको छ। पुरै एउटा खरानी जस्तै हामी देख्न सक्छौँ। तर फेरि के गर्दैछ त्यसको शत्रु, अर्को मेन शत्रु चाहिँ इरान। इरानले अस्ति के गर्यो तपाईँले कतिजनाले थाहा पाउनुभयो, उसले चाहिँ यति खतरनाक मिसाइलहरू, 300 भन्दा धेरै मिसाइलहरू छोडिदियो त्यो, ताकि त्यो यदि इजरायलको भूमिमा परेको भए लगभग सखाप हुन्थ्यो, धेरै ठाउँहरू सखाप हुन्थ्यो, धेरै सिटीहरू सखाप हुन्थ्यो। तर परमेश्वरले अझै पनि इजरायलको पक्षमा काम गर्दै हुनुहुन्छ। त्यो मिसाइलहरूको लगभग, मिसाइलहरू जो भनेको चाहिँ रकेट बमहरू भन्ने बुझ्नुहोस् है, त्यो बमहरूलाई डिफेन्स गरेर इजरायलले उनकै आकाशमा जो आइरहेको जो रकेट बम अब साधारण तरिकाले अब तपाईँले मिसाइलहरू भन्ने बुझ्नुहुन्न, आइरन डोम भन्ने जुन चाहिँ क्षेपणास्त्रलाई रोक्ने होइन, आकाशमा त्यसलाई हानेर उतै पड्काइदिने, उनकै जमिनमा खसालिदिने। लगभग 90% 300 मिसाइल्सहरू उसले छोडिदियो इजरायल ध्वस्त पार्न। तर परमेश्वरलाई धन्यवाद होस् होइन, 90% त्यो रकेट बम चाहिँ इजरायलले आफ्नो भूमिमा पर्न दिएन। भनेपछि इजरायलको साथमा अझै पनि परमेश्वरले काम गर्दै हुनुहुन्छ। हालेलुया। परमेश्वरलाई जसले इजरायललाई माया गर्छ त्यो शान्तिमा रहनेछ भनेको छ। त्यस कारण हामीले इजरायललाई माया गर्छौँ। हो, कतिपय ठाउँमा हामी अत्याचार देख्छौँ, किन जिस्काउने परमेश्वरको होइन जातिहरूलाई जिस्काइरहेको हुन्छ। हामीले एकदमै निर्मम कुराहरू देख्छौँ नि इजरायलमा।
मैले पनि यो एकदमै बच्चाहरूलाई मारेको देखाएर शत्रु उक्साइरहेको छ बच्चालाई, अब बम लाग्छ, रगतै हुन्छ, बच्चा मरेको हुन्छ हस्पिटलमा, गर्भवती पनि अब बम हान्दाखेरि पर्छ बच्चाहरू, ए इजरायललाई दया माया छैन, यसलाई अब सबले सफा पार्नुपर्छ सबै उठेर भनेर विभिन्न त्यो कुराहरू ल्याएको छ। तर परमेश्वर इजरायलको पक्षमा हुनुहुन्छ। कोही पनि केही कुराहरू देखेर इजरायलको अगेन्स्टमा कोही पनि नजानु होला, किनभने परमेश्वरले अझै पनि इजरायलको पक्षमा काम गर्दै हुनुहुन्छ। तपाईँले देख्नुहोला इजरायलको शत्रु जस्तै होइन, मुस्लिम बच्चाहरू मारिएको, रगतै भएको, गर्भवती महिलाहरू हस्पिटलमा पुरा आफ्नो बच्चा सालसँग नालसँगै लिएर हिँडेको देखेर कस्तो यो इजरायल भन्ने आँट नगर्नु होला। त्यही त्यो बच्चाहरू जो सानो बच्चाहरू हुन्छ नि, त्यही बच्चाहरू पछि क्रिस्चियन र यहुदीहरूलाई गला काट्ने मान्छे हुन्छ ठुलो भएपछि। त्यही भएर परमेश्वरले पहिले देख्नुहुन्छ, त्यस्तो व्यक्तिले जिउने अधिकार छैन जसले परमेश्वरको मानिसहरूलाई छुन्छ। तपाईँले पुरानो करार पढ्नु भएको छ, हालेलुया। त्यसकारण सदैव इजरायलको पक्षमा हुनुहोस्, प्रार्थना चाहिँ गर्नुहोस्। यो होइन कि इजरायलमा भएका मानिसहरू सबै क्रिस्चियन हुन्। तपाईँ हामीले प्रार्थना गर्नुपर्छ कि हमास, अर्थात् हमास भन्ने एउटा आतङ्ककारी संस्थाले उसले जिस्काएको कारणले सर्वसाधारणको त्यहाँनिर एकदमै विनाश भइरहेको छ। बच्चाहरूको होइन, वृद्धहरूको, दिदीबहिनीहरूको बिजोग भइरहेको छ। तिनीहरूले आतङ्ककारीहरूले जिस्काइदियो अब आफ्नो होइन ठाउँबाट लुकेर भूमिगत। तर अब इजरायल त अब खुन खाएको बाघ जस्तै भएको छ, उसले त छोड्दैन उसले। अनि त्यसको चाहिँ परिणाम के भएको छ भने बच्चा, दिदीबहिनी होइन, वृद्धहरूलाई ठुलो असर परेको छ। हामीले प्रार्थना गरौँ ती व्यक्तिहरूले चाँडै फेरि प्रभु येशूलाई उनीहरूले पाउने भनेको नै यतिखेर जो जीवित छ, मर्नेहरू कतिजना मरे नै, विश्वासी पनि परेको हुन सक्छन्। हामीले प्रार्थना चाहिँ गर्ने हो, शान्तिको लागि प्रार्थना गर्ने। तर कसैले पनि ती कुराहरू देखेर इजरायलको विरुद्धमा बोल्ने, त्यस्तो भड्काउने चर्चभित्रकै मानिसहरू आउँछन्, ए इजरायलले अत्याचार गर्यो, इजरायल भनेको बच्चाहरूलाई मार्ने देश हो होइन, गर्भवती महिलाको होइन, महिलाहरूको जुन चाहिँ होइन यस प्रसुति गृहमा बम खसाल्ने, अब त्यसले जानेर खसालेको नि त्यहाँ सुत्केरी छ कि आतङ्ककारी छ उसलाई के थाहा, उसले त छोडिदिएको छ, मिसाइलहरू छोडिदिएको छ इजरायलले। त्यही भएर अरू देशहरूलाई उक्साएर, जस्तै चाइना, रसियालाई उक्साएर इजरायललाई हान्नको लागि विभिन्न कुराहरू देखाइरहेको छ। त्यही तपाईँलाई थाहा छ, कतिपय बच्चाहरू गएको देखेर मलाई पनि मन रुन्छ, तर त्यही बच्चाहरू ठुलो भएपछि तिनीहरूमा चाहिँ पुरा डेभलले कन्ट्रोल गरेर क्रिस्चियनहरूको गला काट्ने, यति तडपाएर मार्छ त्यो होइन आतङ्ककारीहरूले क्रिस्चियन र यहुदीहरूलाई भेटाए पनि यति तडपाएर मार्छ प्रियहरू, यति त्यो चाहिँ कसैले खिच्दैन। फेरि क्रिस्चियन मारेको त्यो बच्चाहरू ओ हस्पिटलमा बच्चाहरू मार्यो भनेर त्यो भिडियो देखाएर संसारको अरू देशहरूलाई चाहिँ उक्साउने गरिरहेको छ। तर त्यो क्रिस्चियनहरू मारेको, यहुदीहरूको बच्चाहरूलाई रेप गरेको, क्रिस्चियनको दिदीबहिनीहरूलाई रेप गरेर होइन मारेको, बलात्कार गरेको भिडियोहरू फेरि कसैले खिच्दैन। जो आतङ्ककारीहरू आइएसआई, हमास, बोको हराम भन्ने यिनीहरू चाहिँ सङ्घ संस्थाहरू हो। त्यो चाहिँ कसैले खिचेर हाल्दैन, कसैले देखेको हुँदैन। खालि त्यो चाहिँ इजरायलले चाहिँ अरूलाई मारेको, अत्याचार गरेको मात्रै देखाउँछ मिडियाले। कति निर्मम तरिकाले क्रिस्चियनहरूलाई मारेको छ तपाईँले देख्नुभएको छ इराकमा, अफगानिस्तानहरूमा। यस, त्यही भएर इजरायलको पक्षमा रहेर प्रार्थना, शान्ति हुनुपर्छ। फेरि त्यो हमास, इजरायल, प्यालेस्टाइन, सरी, प्यालेस्टाइनका मानिसहरू, इरानका मान्छेहरूले पनि प्रभुलाई पाउनुपर्छ। अब यो एकदमै आपतकालीन अवस्थामा उनीहरूले आफ्नो अल्लाहलाई पुकार्दा जवाब पाउँदैन भने त अब त्यतिखेर येशू प्रकट हुने समयहरू हो। हालेलुया। त्यसरी नै कतिपय ठाउँमा प्रभु येशू प्रकट हुनुपर्छ, किनभने प्रचार त्यहाँ अलाउ छैन, त्यहाँ गएर बाइबल प्रचार गर्नु छैन। प्रभु त्यहाँ धेरै ठाउँमा चाहिँ उनीहरू चाहिँ हतोत्साहित हुँदा, युद्धमा एकदमै उनीहरू भाव विह्वल हुँदा, उनीहरूको हृदय टुक्रिरहेको बेलामा, परिवारसँग बिछोडिएको बेलामा प्रभु येशू आएर होइन बाटो सत्य र जीवन म नै हुँ भनेर कतिजनासँग फेस टु फेस भएको। त्यही भएर मैले त्यो देशहरूको लागि यसरी प्रार्थना गर्छु, प्रभु त्यो देशमा तपाईँ प्रकट हुनुहोस् होइन। ती मुस्लिम हमास, हमास होइन, हमास त एकदमै त्यो हरामी ग्रुपहरू हो, तिनीहरूले जिस्काइदियो सुरुमा र धेरै निर्दोष मानिसहरू अहिले मारिरहेको छ। त्यही भएर हामी चाहिँ इजरायलकै पक्षमा रहनुपर्छ, किनभने मैले अस्ति हेरेँ, बाफ्रे, अझै पनि परमेश्वरले आफ्नो देशलाई बचाइराख्नु भयो। परमेश्वर नहुनु भएको त्यो सम्भव थिएन। पुरै खरानी नै पार्ने किसिमले चाहिँ मिसाइल चाहिँ पठाएको थियो इरानले, झन्डै 300 भनेको छ। त्यो सबै त्यो चाहिँ मिसाइल अर्थात् त्यो चाहिँ रकेट बम भन्ने बुझ्नुहोस् है, त्यो मिसाइल खसेको भए इजरायलको लगभग आधा भाग खत्तमै हुन्थ्यो, खरानी हुन्थ्यो। तर परमेश्वरले त्यो इजरायलीहरूको पक्षमा भएर काम गर्नुभयो, होइन? उनीहरूलाई यस्तो बुद्धि दिनुभयो। आइरन डोम भन्ने चाहिँ एउटा क्षेपणास्त्रलाई रोक्ने, डिफेन्स गर्ने एउटा चाहिँ मेसिन हुन्छ है, मेसिन हुन्छ। अनि त्यो मेसिनले चाहिँ मिसाइल चाहिँ उनीहरूकै भूमिमा चाहिँ पड्काइदियो सब। म त एकदमै ताली बजाएर धन्यवाद दिएँ परमेश्वरलाई। ओ my God, तपाईँले अझै पनि इजरायललाई माया गर्नुहुँदो रहेछ प्रभु येशू। तपाईँलाई लाखौँ धन्यवाद, तपाईँले इजरायलीहरूको साथमा काम गर्नुभयो। प्रभुलाई जोरले ताली बजाएर धन्यवाद दिनेछौँ। हालेलुया। त्यस कारण अब यो खतराको दिनहरू, यो अन्त्यको दिन धेरै यसले मर्काहरू पार्नेछ। अब चाहिँ यो लडाइँ हुँदा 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 अब ठुला देशहरू चाहिँ इजरायलको विरुद्धमा खनिन्छ। अनि यस्तो वचन पुरा हुन्छ, प्रभु येशूले बोल्नुभयो, होइन, जब यरूशलेमलाई उनीहरूको शत्रुले चारैतिरबाट घेरेको देख्यौ भने, अब त्यसपछि चाहिँ घेरेको देख्यौ भने त्यतिखेर इजरायल एक्लै एक्लै अवस्थामा हुन्छ। अहिले त अमेरिकाले साथ दिन्छ, होइन, युरोपियन कन्ट्रीहरूले साथ दिन्छ, नाटो भन्ने एउटा संस्था छ त्यसले साथ दिन्छ। नाटो भनेको चाहिँ युरोपका कतिपय देशहरू मिलेर इजरायललाई सहायता गर्छ। तर एक दिन इजरायल एक्लै भएर सामना गर्छ आफ्नो शत्रुहरूको। इरानले धेरै अरबको देशहरूलाई चाहिँ उक्साउँछ। अनि त्यो मुस्लिमहरूको बच्चा मरेको देखेर सबै अरबको मान्छेहरू, मुस्लिमहरू सबै खनिन्छ। अहिले दुबई नहोला, दुबई पछि एउटा दुबई यो शक्तिशाली देश हो, होइन? धनी देशहरू, धनी देश जो अरबका धनी देशहरू छ तिनीहरू सबै इजरायलको विरुद्धमा खनिन्छ। जब त्यो घेराउमा पर्छ तब चाहिँ प्रार्थना गर्ने हो। अब प्रभु येशू आउँदै हुनुहुन्छ, अहिले होइन, अहिले केही पनि भएको छैन। प्रभु येशू यो एउटा सुरुवात हो। अहिले त पुरा डिफेन्स गर्दैछ, अहिले त इजरायलले पुरा त्यसको डिफेन्स गर्दैछ। अहिले कतिजनाले ए अब खतम हुँदैछ, अब बाइबलको वचन पुरा हुँदैछ, इजरायलले एट्याक हुँदैछ। न न न, इजरायलले त पुरा होइन जवाफ दिइरहेको छ। यसको परिणाम भोग भन्दै हालेलुया। त्यसकारण हामी सचेत हौँ, हामी इजरायलको पक्षमा छौँ। We support Israel. Hallelujah. We stand with Israel. Hallelujah. परमेश्वरले आशिष दिनुहुन्छ। त्यो वचन छ जसले इजरायललाई माया गर्छ, इजरायलको शान्ति होइन चाहन्छ, त्यो प्रस्पर हुनेछ, त्यो शान्तिमा रहनेछ भनेर बाइबलले भनेको छ। प्रभु येशू आउनुभएको देश, हाम्रो बाइबल इतिहासका परमेश्वर। कोही कोही यस्तो चर्चहरू पनि छ जसले इजरायलको विरुद्धमा गएर प्रचार गर्छ चर्चहरूमा। त्यस्तो चर्चहरूदेखि होसियार रहनुहोला। हालेलुया। यस, तर हामीले प्रार्थना गर्नुपर्छ ती मुस्लिम दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो समयमा येशू ख्रीष्टलाई देख्न सक्नुभएको होस्। कतिजनाले प्रार्थना गर्न तयार हुनुहुन्छ? हालेलुया। त्यसकारण यो अन्त्यको दिनमा अब तीव्र गतिले कामहरू हुन्छ। यो परमेश्वरले मेरो हृदयमा हाल्नुभएको कुरा हो। अब त्यो अफिसहरू, प्रेरित, अगमवक्ता, बिसप नै चाहिँदैन प्रभु काम गर्नको लागि। तपाईँले भूत बिमारी निको पार्नलाई, यस, भूत बिमारी निको पार्नलाई तपाईँलाई अफिस चाहिँदैन। प्रेरितको, अपोस्टल, अगमवक्ता, प्रोफेट, बिसप, पास्टर्स यस्तो कुराहरू चाहिँदैन। तपाईँहरू सामान्य एक प्रभुको छोराछोरी जो प्रभुले भोग्नुभयो, उहाँ फेरि उहाँले भन्नुभयो, हेर ब्वाँसोहरूको बिचमा तिमीहरू थुमा जस्तै जाँदैछौ, तिमीलाई पनि तिनीहरूले, सरकार तिम्रो पक्षमा हुन सक्छ। त्यही भएर सुसमाचार प्रचार गर्नेहरूलाई कति दुःख दिन्छ, होइन? त्यसपछि चर्चका मान्छेहरूले अगेन्स्टमा आउन सक्छ तपाईँको विरुद्धमा। शास्त्री र फरिसी जस्तै चर्चका मान्छेहरू खडा हुन सक्छ। अहिले हामीलाई धेरै हाम्रो विरुद्धमा खडा हुने भनेको चर्चको व्यक्तिहरू, अन्य जातिहरू पनि कहीँ न कहीँ हामीलाई सतावट दिइरहेको छ। त्यस कारण यो रियल मिनिस्ट्री हो। आमेन। अन्य जातिले पनि हामीलाई सताइरहेको हुन्छ। चर्चको मान्छेहरूले त अब काठमाडौँमा अघि मैले देखि नै सकेँ, काठमाडौँमा हामीले कार्यक्रम गर्दै थियौँ, एकछिन म प्रार्थनामा छु, अहिले पुरा अवेरनेस चलिरहेको छ त्यहाँ ठुल्ठुला चर्चहरूले चाहिँ, होइन? Thank you तपाईँले जसले वचन टाइप गरिदिनु भयो है। यरूशलेमको शान्तिको निम्ति प्रार्थना गर, तँलाई माया गर्ने र सुरक्षित। यदि तपाईँ सुरक्षित रहन चाहनुहुन्छ, यो वचन तपाईँको लागि हो। हालेलुया। यरूशलेमको शान्तिको निम्ति प्रार्थना गर, तँलाई माया गर्ने र सुरक्षित रहौँ। Thank you जसले वचन कमेन्ट बक्समा राखिदिनु भएको लागि प्रभुलाई आशिष दिनुभएको होस्। हालेलुया। त्यसकारण मैले अघि तपाईँलाई सुरुदेखि नै बताएँ, लुका 10:1 भएका यी 70 जनाहरू चाहिँ चेलाहरू होइनन्, चेलाहरू होइनन्। यद्यपि उनीहरूलाई अधिकार चाहिएन, उनीहरू आफ्नो असाइनमेन्टसँग। प्रभुले तिनीहरूलाई के भन्नुभयो?
अरूले चाहिँ अधिकार दिनुभयो चेलाहरूलाई 9 अध्यायमा, सुन्नुहोस् है, 12 चेलाहरूलाई चाहिँ 9:1 भूतहरू र सबै भूतमाथि अधिकार दिनुभयो। तर बिचरा यी 70 जना जो चाहिँ बालकहरू हुन्, जो पाठा भनेको छ, भेडाका पाठा, थुमा, ल्याम्बहरू भनेको छ, यिनीहरूलाई चाहिँ प्रभुले झन् के भन्नुभएको छ? रोटी पनि नबोक, लौरो पनि नलिक। त्यही भएर यस्तो सुसमाचार प्रचार गर्नेहरूलाई हामीले सहायता गर्नुपर्छ, जो चाहिँ दुःखसँग सुसमाचार प्रचार गरिरहेको छ। न लौरो, फेरि संस्थाको लागि गर्छ है, कसैले पैसाको लागि, एकदमै पैसा बाहिरको विदेशबाट डलर ल्याउनलाई बाटो बाटोमा गएर माइक लिएर, होइन, अलिअलि झापड खाएको जस्तो गरेर पैसा ल्याउने त्यस्तो पनि माध्यम बनेको छ। त्यस्तो चिनौँ फेरि। ए, कति नडर भएर प्रचार गरेको, तिनीहरूले पैसाको लागि गर्छ कतिजनाले। कतिजनाले साँच्चैकै बोझले गरिरहेको सेवकहरूलाई तपाईँ हामीले चिन्नुपर्छ। अधिकार दिनुभएको छ 12 चेलाहरूलाई, तर बिचरा यी 70 जनालाई त उहाँले न लौरो बोक, न झोली बोक, न रोटी, न पैसा, न त दुई जोर दौरा साथमा, दुई जोर साथमा, होइन, दौरा होस्, के पनि नलैजाऊ। त्यसपछि मेरो नाउँमा गएर हेर के हुँदैछ। प्रभुले उनीहरूलाई असाइनमेन्ट दिनुभयो। यो असाइनमेन्ट सबैको लागि हो प्रियहरू। अनि तिनीहरूलाई उहाँले मेरा बच्चाहरू भन्नुभएको छ, उहाँले बालकहरू भन्नुभएको छ, जसले येशूले जस्तै दुःखहरू पनि भोग्नुपर्ने हुन्छ। सताव, प्रोसिक्युसन, धम्की, सरकारको, होइन, विभिन्न सरकारले चाहिँ अब विभिन्न कानुनको दफाहरू ल्याएर हामीलाई सताउन पनि सक्छ। प्रभु येशूलाई सताएको कुराहरू, म पनि सताइएको छु सुसमाचारको खातिर, एकदमै एकदमै भागाभाग भएको छु सुसमाचारको खातिर। कोही सतावट भोग्नुभएको व्यक्ति हुनुहुन्छ भने तपाईँको दिनलाई फेरि प्रभुले ल्याउँदै हुनुहुन्छ। पुरानो समयमा हामी घर घरमा सुसमाचार प्रचार गर्न जाँदाखेरि हामी भागाभाग पनि भएका छौँ। त्यस्तो भोगिनु भएको व्यक्तिहरू हुनुहुन्छ। विरोध, जब सुसमाचार तपाईँले सुरुमा प्रचार गर्न थाल्नुहुन्छ, होइन, प्रभुको अथोरिटी, प्रभुको अधिकार तपाईँको साथ, तपाईँले माग्नै पर्दैन। तर माग्ने व्यक्तिहरूसँग अधिकारले काम गर्दैन, नगरिरहेको हामीले पाउँछौँ। हालेलुया, हालेलुया। यसको मतलब मैले अफिस, प्रेरित, अगमवक्ताको विरोध गरेको होइन, तर एउटा सामान्यभन्दा सामान्य व्यक्तिहरूले पनि, सामान्यभन्दा सामान्य व्यक्तिहरूले पनि अबको दिनहरूमा काम गर्न सक्छ। मलाई कसैले प्रेरित, अगमवक्ता, पास्टर खडा गरेको होइन। म कहाँबाट आएँ, कतिजना अचम्मै परिरहेको छ, सोधिरहेको छ, अरे, ल हेर्नुहोस्, सुसमाचारको खातिर म पनि परेको छु। अहिले तपाईँहरू कतिजनाले सच्चाइलाई पनि कतिजनाले नराम्रो रूपमा नलिनुहोस्, किनभने त्यहाँबाट प्रभुले काम, मैले पहिले सच्चाइको बहुत घोर विरोध गर्थेँ, सच्चाइ। तर त्यहाँबाट लगभग लगभग 20% मान्छेहरू चाहिँ अब बाइबल पढ्ने विश्वासी भएर फर्किरहेको छ। हामी कहाँ लगभग आउने व्यक्तिहरू परिवर्तन हुनुभएको छ सच्चाइबाट। सच्चाइलाई डाइरेक्ट विरोध नगरौँ, त्यहाँबाट पनि प्रभुले काम गर्दै हुनुहुन्छ। प्रभुले मलाई एक दिन एकदमै नजातिकर भाइ उमेश र म, भाइ उमेशले पनि सच्चाइको विरोध गर्नुहुन्न। कतिजना तपाईँ दुखित हुनुहुन्छ भने हुनुहोस्, त्यहाँबाट 70% मान्छेहरू, होइन, अब बाइबल पढ्ने विश्वासी भएको छ। अब जस्तै हाम्रो म्याडम हुनुहुन्छ यहाँ, होइन, उहाँ कतिजनाले सच्चाइले मूर्ति पूजा गर्छ, तर उहाँले मूर्ति पूजा छोड्नुभयो। तर बोल्डनेस, कतिजना त गएर समातेर प्रभु येशूको बारेमा प्रचार गर्नुहुन्छ उहाँले, सुनिता रिजाल पराजुलीले। थाहा छ, पहिला उहाँ एकदमै सच्चाइको सदस्य हुनुहुन्थ्यो। त्यही भएर सच्चाइलाई पनि डाइरेक्ट विरोध नगरौँ, डाइरेक्ट विरोध नगरौँ। कसैले पनि, ए, हामी धेरै जान्ने भइरहेका हुन्छौँ। यसको मतलब मैले सच्चाइ पूर्ण रूपले सही हो, परमेश्वरबाट गयो भन्न खोजेको नि, यो परमेश्वरको एउटा तरिका हो। एकदमै डाइरेक्ट सुसमाचार सुनाउन नेपालमा कठिन छ, विशेष गरेर अलिकति उच्च जात घरानाका व्यक्तिहरू, ब्राह्मण, नेवार जनजातिहरूलाई सुसमाचार प्रचार गर्न गाह्रो छ डाइरेक्टली। त्यसैले परमेश्वरले यो तरिका, यो अप्रोच चाहिँ तयार गर्नुभएको छ। ओके, अन्जु गुरुङ पनि, तपाईँ पनि हो, तपाईँ पूर्ण रूपले बाइबलमा फर्कनुभयो कि सच्चाइमै हुनुहुन्छ भने तपाईँले त्यहाँनिरबाट उद्धार पाउनुहुन्न। तपाईँ यस फेरि बाइबल पढ्ने विश्वासीमा, मैले सच्चाइको दाजुभाइ दिदीबहिनीहरूलाई कहिले पनि विरोध गर्दिनँ। भाइ उमेश र मलाई प्रभुले स्पष्ट भन्नुभयो, त्यहाँनिर मानिसहरूले प्रभु येशूको नाउँ सुनेको छ फर्स्ट टाइम, एकदमै कट्टर विरोध गर्ने मान्छेहरूले पनि त्यहाँ चेन्ज भएर आएको छ। कतिपय मान्छेहरू त्यहाँनिर ठुला ठुला व्यक्तिहरू पनि त्यहाँनिर गएका छन्, उनीहरूले डाइरेक्ट प्रभु येशूको नाउँमा विरोध गर्दैन।
तर हामीले विरोध नगरौँ। कतिजना यो धेरै त्यही त शास्त्री फरिसीले नै यहाँ काम बिगार्ने हो। तर त्यहाँनिर केही विकृति चाहिँ छ, उहाँहरू सुध्रन आवश्यक छ। पछि दिनहरूमा उहाँहरू सुध्रन पनि सक्नुहुन्छ। र यसको मतलब हामीले पुरै न्याय गरिहाल्ने चाहिँ होइन है। तपाईँको कट्टरभन्दा कट्टर आफन्तहरूलाई कर नगर्नुहोस्, हाम्रो चर्च ठिक हो, हाम्रो चर्च, त्यहाँ त झुटो हो, त्यो शैतानको नभन्नुहोस्। त्यहाँबाट उहाँहरू चेन्ज भएर आउन सक्नुहुन्छ। कमसेकम त्यहाँ येशूको नाम, पिताको नाम, पिताको महिमाको काम देखेर उनीहरू पछि एउटा होइन, जसले यस्तो बोझ पाएको छ, जसले सच्चाइहरूको लागि प्रार्थना, सच्चाइमा गएका व्यक्तिहरूलाई प्रार्थना गर्ने बोझ पाएका सेवकहरू हुनुहुन्छ। अनि उहाँहरूले गएर उहाँहरूलाई फर्काएर लिएर आउनुहुन्छ। अनि उहाँहरू आएर चर्चमा हाम्रो दिदी बहिनीहरू है, जस्तै हाम्रो शान्ति दिदी, हाम्रो विष्णु दर्नाल दिदी, उहाँहरू एकदमै 6-7 वर्ष भइसक्यो, उहाँहरू पहिला सच्चाइमा जानुहुन्थ्यो, तर अहिले येशूको नाउँमा, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिनुभएको छ। हालेलुया। गाह्रो छ नि नेपालमा सबलाई। हामी त अब सबै धर्मकर्म मान्ने विश्वासी मात्रै छौँ। चर्चमा आउन बित्तिकै चुरा पखाल, सरी, के अरे, सिन्दुर पखाल, चुरा फुताल, सबै कुरा छोड, मूर्ति फाल भन्न लगाउँछौँ। त्यस्तो डाइरेक्ट गर्न त कतिजनालाई त धेरै गाह्रो छ नि त। त्यही भएर त्यहाँबाट प्रभुले काम गर्दै हुनुहुन्छ। हालेलुया। त्यहाँ पनि डाइरेक्ट, त्यहाँ असल कुराहरू पनि छ, तर त्यहाँ धेरै जसो सुधारिन आवश्यक छ, किनभने मूर्ति पूजादेखि लिएर त्यहाँ विभिन्न कुराहरू पनि हुन्छ, होइन? यस, हालेलुया। सो मैले आज तपाईँलाई बताउन चाहेको कुरा चाहिँ, तपाईँ पनि एक असाइनमेन्ट पाएको व्यक्ति हो। प्रभुले तपाईँलाई यो अन्त्यको दिनमा कतिजनालाई भन्नुहुनेछ, अब तिमी जाऊ, खेतला थोरै छ, फसल धेरै छ भन्ने आवाज पाउँदा तपाईँलाई भित्रबाट अटोमेटिक साहस आउँछ, अटोमेटिक बोल्डनेस आउँछ। तपाईँलाई कसैले रोक्न सक्दैन। तपाईँ गएर येशूलाई प्रचार गर्न सुरु गर्नुहुन्छ। गल्ली गल्लीमा गएर मानिसहरूलाई ख्रीष्टको बारेमा बोल्ड, साहसी भएर तपाईँले ख्रीष्टलाई घोषणा गर्नुहुन्छ। अनि त्यतिखेर तपाईँलाई प्रेरित, अगमवक्ता, पास्टरको केही पनि अभिषेक चाहिँदैन। अनि तपाईँलाई देखेर प्रभु येशू खुसी हुनुहुन्छ, हाँस्नुहुन्छ, मेरो बालकहरूले आज स्वर्ग र पृथ्वी हल्लाइरहेको छ। हालेलुया। आज यही कुरा म बताउन तपाईँलाई आएको छु। म तपाईँको लागि प्रार्थना गर्नेछु र विशेष तपाईँको लागि मैले फेरि पनि सूचना भन्नुपर्छ, पर्सि बुधबारदेखि है हाम्रो हिलिङ एन्ड डेलिभरेन्स कार्यक्रम हुँदैछ। धेरैजनाले अब धेरै त हामीलाई परमेश्वरले भनिसक्नु भएको छ है, धेरै भिडहरू होइन अबको समयमा। अब सेपरेसनको समय आउँदैछ, भनेको अलग हुने समयहरू आउँदैछ। साँचो विश्वासी र नामधारी विश्वासीहरू छुट्टिने समय आउँदैछ। त्यस कारण सबैलाई समेट्न पनि हामीले नसकौँला। त्यही भएर पर्सिबाट हुने चङ्गाई छुटकारा कार्यक्रममा र त्यो तपाईँको लागि वर्षभरिको लागि एउटा अवसर हो। वर्षभरिको लागि तपाईँले यतिखेर आफ्नो, होइन, तपाईँहरू म त जान पाउँदिनँ, अब ठिकै छ नि त, अब म जुममा सहभागी हुन पाउँदिनँ, होइन, होइन, होइन। तपाईँहरूको लागि, तपाईँहरू चाहिँ वर्षभरिको लागि तपाईँहरू चाहिँ कुनै कुनै अर्जेन्ट परेको बेलामा तपाईँ जुममा आउनुपर्छ। त्यस कारण तपाईँ आउन नमिल्नेहरूले पनि आफ्नो नाम दर्ता र रेजिस्ट्रेसन गरिहाल्नुहोस्। म आग्रह गर्न चाहन्छु। धेरैले सोध्दै हुनुहुन्छ, भाइ जोसुवाले एकदमै मेहनतको साथमा काम गर्दै हुनुहुन्छ र मलाई लाग्छ आधाभन्दा धेरै 100 जनाको हाम्रो क्यापेसिटी छ जुमको अहिले नयाँ प्याकेजमा है, 100 जना मान्छेले ढुक्कसँग सङ्गति गर्न सक्नुहुन्छ। तपाईँहरू पर्सिदेखि आएर हामीसँग जुममा आफ्नो चङ्गाइको लागि, ब्रेक थ्रुको लागि, होइन, डेलिभरेन्सको लागि तपाईँले प्रार्थना गर्न सक्नुहुनेछ, प्रार्थना गराउन सक्नुहुनेछ। र पर्सिदेखि हाम्रो कार्यक्रम सुरु हुँदैछ र हामीले शुक्रबार होली कम्युनियन प्रभु भोजको सेवा नै राख्दैछौँ। र जतिजना तपाईँ यो सेवकाईमा हिँड्दै हुनुहुन्छ, यो सेवकाईलाई प्रेम गर्दै हुनुहुन्छ, यो होइन कि तपाईँलाई कतिजनालाई मैले, होइन, इग्नोर गरेको जस्तो देखिन्छ, कतिजनाको मनमा ठेस पुग्न सक्छ, त्यस्तो होइन। हामीले पनि धेरै खर्च गर्नुपर्छ, धेरै कुराहरूको मूल्य उठाउनुपर्छ हामी, होइन, विभिन्न परिस्थितिहरूसँग झेलेर सतावट। तपाईँलाई थाहा छ, म अहिले खुलेआम बाहिर हिँड्न पनि सकेको छैन। मण्डलीहरूले मलाई प्रश्न सोधिहाल्छ, सताइहाल्छ। अन्य जातिहरूले पनि कतिपय ठाउँमा मलाई मन पराएको छन्। मेरो भिडियोहरू अपलोड गर्नुभएको छ। एकजना बाजे, ध्रुवराज लुइटेल भन्ने बाजेले मेरो भिडियो अपलोड गर्नुभएछ। अनि मेरो पेजलाई एकदमै नियालिरहेको छ, फेसबुक पेजलाई। अनि त्यही भएर चाहिँ मैले डराएको चाहिँ होइन, तर पनि कतिपय ठाउँमा प्रभु येशू पनि, होइन, भिडहरूबाट भागेर जानुहुन्थ्यो, आफूलाई दिइहाल्नुहुन्थेन भनेको छ वचनमा।
कतिपय ठाउँमा हामी सचेत हुनुपर्छ। अनि त्यही भएर अहिले हिलिङ डेलिभरेन्सको कार्यक्रम जुममा हामीले गर्छौँ र छिट्टै हामीले अरू ठाउँको लागि हिलिङ डेलिभरेन्सको लागि प्रार्थना गर्दैछौँ। अनि तपाईँले चाहिँ जस्ट दर्ता शुल्क 1500मा तपाईँले यो तपाईँको लागि अवसर हो, जसको नाम हुन्छ। अनि उहाँहरू तपाईँहरू वर्षभरि नै तपाईँहरूले चाहिँ हामीसँग जुममा सेवा गर्न पाउनु हुनेछ। समय एकदमै क्रिटिकल छ, कतिखेर के हुन्छ, अचानक अचानक एट्याकमा भइरहेको छ। मलाई राति 12 बजेसम्म यदि मैले फोन र विभिन्न मेसेन्जर अन राखेँ भने फोन आएर हैरान हुन्छ। मैले कहिले कहिले खुला राख्छु, कतिजनालाई त एकदमै गाह्रो परिरहेको हुन्छ। अनि अचानक एट्याक भइरहेको, अहिले तपाईँ ठिक हुनुहुन्छ। अहिले यस्तो समय डार्कनेस, ग्रोस डार्कनेस भनेको कतिखेर तपाईँलाई जे पनि हुनसक्छ। प्रभु येशूको नाम त छ, तर पनि त्यो ज्ञान, त्यस कसरी होइन एनोइन्टिङमा कभर भएर हिँड्ने, कसरी चाहिँ होइन प्रोटेक्सनमा हिँड्ने, कसरी पालभित्र कसरी होइन प्रभुको हजुरीमा उपस्थितिमा भएर हिँड्ने भन्ने ज्ञान छैन हामीलाई। अनि अचानक अचानक मानिसहरूलाई अट्याक भइरहेको छ विदेशमा रहने दिदीबहिनी दाजुभाइहरूलाई। त्यही भएर हाम्रो सेवकाईसँग तपाईँ पार्टनरसिपमा जुम, जतिजना तपाईँ जुममा हामीलाई हेर्नुहुन्छ, जुममा पार्टनरसिपमा रहेर तपाईँले हामीसँग होइन हातेमालो गरेर हिँड्न सक्नुहुनेछ। त्यसको लागि जम्मा 1500 हामीले फी तोकेका छौँ। र हामीले किन तोकेका हौँ भन्दा जुम स्किमलाई हामीले किन्नुपर्छ र डिभाइसहरू चाहिन्छ हामीलाई होइन, डिभाइसहरू फेरिराख्नुपर्छ। अनि त्यसको लागि तपाईँहरूले चाहिँ जस्ता एकदमै एकदमै तपाईँको लाइफ एक वान प्रेले तपाईँहरू कतिजनालाई चाहिँ हस्पिटलमा जानै पर्दैन। यस्तो यस्तो सिचुएसनहरू छ, तपाईँले आफ्नो बिमारी डिसिसन गर्नुहुन्न अनि हजारौँ रुपियाँको औषधि लिएर आउनुहुन्छ, त्यो औषधिले पनि काम गरिरहेको हुँदैन। किन? किनभने त्यो नेचुरल बिमारी होइन, त्यो दुष्ट आत्मा भूत आत्माले चाहिँ तपाईँलाई बिमारी त्यसरी बनाएको छ। अनि प्रार्थनाद्वारा मात्रै, वचनद्वारा मात्रै, काउन्सिलिङद्वारा मात्रै तपाईँहरू निको हुने हो। के गर्दा ठिक हुन्छ, के नगर्दा ठिक हुँदैन भन्ने ज्ञान पाउने हो। प्रार्थनाले मात्रै पनि हुँदैन। फेरि यो होइन कि तपाईँ यो 3 दिनको प्रार्थनामा होइन प्रत्येक कुरा, कतिजनालाई परमेश्वरले त्यही दिन छुटकारा दिनुहुनेछ। तपाईँलाई बाहिरी एट्याकहरू, फेरि एट्याकहरू कतिजनालाई भएको हुनसक्छ, त्यो एट्याकबाट तपाईँ छुटकारा पाउन सक्नुहुन्छ। हालेलुया। यस, ओके, हामी पक्कै पनि प्रार्थना गर्नेछौँ तपाईँहरूको लागि। म छोटो प्रार्थना गर्नेछु तपाईँको सुरक्षाको लागि, स्पेसली तपाईँहरू जो विदेशमा रहनुभएको दिदी दाजुभाइहरू हुनुहुन्छ, विशेष गरेर दिदी पर्नेहरू हुनुहुन्छ, मेरो आफन्तहरू पनि हुनुहुन्छ है, उहाँहरूको लागि म प्रार्थना गर्नेछु। र जुम आइडीको लागि भाइ जोसुवासँग सम्पर्क गर्नुहोला। यहाँ मेसेज आइरहेको छ मलाई। अब हाम्रो जुम लिङ्कहरू र सबै कुरा चेन्ज हुन्छ, बदली हुन्छ। अनि प्लिज तपाईँहरू पछि यो हिलिङ डेलिभरेन्स पछि पनि तपाईँले आफ्नो पार्टनरसिपको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ है। अहिले नभए पनि पछि म पार्टनरसिपमा रहेर जुममा रहन चाहन्छु भन्नुहुन्छ भने, भन्न चाहनुहुन्छ भने यो चाहिँ नम्बर रहेको छ, यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुहोला। र जतिजना तपाईँले हामीलाई चाहिँ हेल्प गरिराख्नु भएको छ, thank you so much. तपाईँहरू सेवकाईको लागि मुठी खोलिराख्नु भएको छ। हाम्रो सेवकाईको एउटा एकदमै होइन नजिकको एउटा मेम्बर भएर हामीलाई एकदमै सहायता गर्दै हुनुहुन्छ। प्रभुले तपाईँलाई सुरक्षित राख्नु भएको होस्। म प्रार्थना गर्नेछु तपाईँहरूको लागि। Thank you Jesus. प्रभु येशू महिमा होस्, प्रभु येशू महिमा होस्। Thank you Lord Jesus. Hallelujah. आफ्नो हात उच्च गर्नेछु, म प्रार्थना गर्नेछु तपाईँको लागि। म तपाईँको लागि प्रार्थना गर्न सुरु गर्नेछु। Lifro sahanda baradas. Reke mendo saflarada seke nebi ano safarada. Elifra suhanda brada khande bilaso. Reke menias raflarada seke remianos. Thank you, Lord Jesus. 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 प्रभु छुनुहोस् प्रत्येक मेरा पार्टनर्सहरू, प्रत्येक मेरा मेम्बर्सहरू, प्रत्येक यो सेवकलाई प्रेम गर्ने व्यक्तिहरूलाई। प्रभु, म उहाँहरूको सुरक्षाको लागि प्रार्थना गर्दछु। तपाईँको हजुरीमा उहाँहरूलाई लुकाउँदछु येशू मसीहको नाउँमा। छुनुहोस् in the mighty name of Jesus. Holy Spirit, move गर्नुहोस् येशू, मुभ गर्नुहोस् प्रभु। Elikrodo shabanda baradas helibiaras. Reke neminias र flora basa. Thank you, Lord Jesus. पवित्र आत्मा छुनुहोस् यो समय प्रत्येकजनामाथि। तपाईँको अनुग्रह कृपा अझै पनि प्रभु तपाईँलाई प्रेम गर्नेहरूमाथि तपाईँले राख्नु भएको होस्। लिप्रो सहान्दा लेप्रो स। यदि कसैसँग अफरिङ छ, पठाउन चाहनुहुन्छ भने हामीलाई लेख्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्नेछु। Thank you, Lord Jesus. Thank you, Lord Jesus. लिप्रो सहान्दा प्रारासे। धन्यवाद येशू, धन्यवाद येशू। ओ होली स्पिरिट, छुनुहोस्, छुनुहोस्। Holy Spirit. Riba mama manas. Thank you, Lord Jesus. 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 प्रभु येशू मसीह, छुनुहोस् प्रभु प्रत्येकजनालाई। ओ लेब्रा मामा नोजरा लरबा सोहोने रेब्रे फेन्दी बियारा नोसा। प्रभु छुनुहोस् जतिजना। प्रभु परमेश्वर, प्रभु तपाईँको छोरीलाई सहायता गर्नुहोस्। ज्ञानु थापालाई प्रभु ब्लेस गर्नुहोस्। ओ प्रभु परमेश्वर, छुनुहोस्, सुरक्षा दिनुहोस्। प्रत्येक डिमोनिक अट्याकहरूबाट प्रभु उहाँलाई छुटाउनुहोस्। एलिफ्रो सहान्दा बारारा एलिफ्रोस राखान्दा ब्रासोहन्दा बेलेरियासा। ओ जतिजना आफ्नो अफरिङसँग हुनुहुन्छ प्रभु, उहाँलाई छुनुहोस्। हे खोबारा सहान्दा रबा सोलाबा। Thank you, Lord Jesus. म ज्ञानु थापाको लागि प्रार्थना गर्दछु। ओ जिजस, प्रभु परमेश्वर सुरक्षा राख्नुहोस्। ओ प्रभु परमेश्वर, सङ्गीता बानियाको लागि म प्रार्थना गर्दछु। अयुब भाइको लागि म प्रार्थना गर्दछु प्रभु, सुरक्षाको लागि। समीक्षा महर्जनको लागि म प्रार्थना गर्दछु, समीक्षा महर्जनको लागि। यतिखेर नानी तिमीलाई आगो महसुस हुनेछ। एलिफ्रो सहादा रबारा एलिफ्रो जाकारा बासो होला रबारा। In the mighty name of Jesus. समीक्षाको जीवनमा भएको त दुष्ट आत्मा निस्कन सुरु गर। मेरो आवाज सुन। राहिला खाता पाराडोसे इमिन्टो सफान्दे बिलिब्रियाडोसा लिब्रो खासा पान्डा पाराडासे लिब्रो सहान्डा पाराडासा। प्रभु येशू मसीहको नाउँमा, प्रभु येशूको नाउँमा समीक्षाको जीवनमा काम गर्ने त दुष्ट आत्मा, म तँलाई आज्ञा गर्दछु, go in the mighty name of Jesus. म प्रार्थना गर्दछु मिका छेत्रीको लागि, राधिका बसुकीको लागि, रुथ लामाको लागि म प्रार्थना गर्दछु। सीता तामाङको लागि प्रभु म ब्लेसिङ पठाउँदछु यी सबै छोरीहरूको जीवनमा। सुखराज चेपाङको लागि धन्यवाद दिँदछु प्रभु। सन्ध्या सापकोटाको लागि धन्यवाद दिँदछु प्रभु। एलर्जीका सबै समस्याहरू जाउन् in the mighty name of Jesus. लिप्रो खासा हन्डा बारास लिप्रो खासा बारा। ब्रदर, तपाईँ जुममा आउनुभयो भने म तपाईँको लागि पानी प्रार्थना गरेर दिनेछु, त्यो एलर्जी जानेछ। लिप्रो खासा हन्डा प्रारास के लेब्रा मानोस र फासेहेरेबेरेनोसा। Thank you, Lord Jesus. प्रभु म प्रार्थना गर्दछु सृष्टि श्रेष्ठको लागि, सृष्टि श्रेष्ठको लागि म प्रार्थना गर्दछु in the mighty name of Jesus. ओ रे बाबा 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 बाबा, छुनुहोस् मेरो सम्पूर्ण मेम्बर्सहरूलाई, कपिलवस्तु काठमाडौँमा रहने प्रत्येक फ्यामिलीहरूलाई छुनुहोस् प्रभु। लिब्रो खास सहान डब्रा सोहोलहरू समीक्षा महर्जनको जीवनमा त्यो दुष्ट आत्मा निस्किरहेको म देख्दैछु। I give you fire. येशूको रगतले धोइएको एक राजा भएको नाताले म त माथि राज्य गर्दछु। समीक्षाको जीवनलाई छोडेर गइहाल now in the mighty name of Jesus. प्रभु सीता तामाङको जीवनमा जे भएको छ पाइल्स, यतिखेर म त्यो पाइल्स निको भएको घोषणा गर्दछु in the mighty name of Jesus. हेलिफ्रो सहाना रेगेनेरिया नबा सहाला रबा। ओ प्रभु परमेश्वर, छुनुहोस् प्रभु प्रत्येक मेरा मेम्बर्स फ्यामिलीहरू, कपिलवस्तु, नवलपरासी, काठमाडौँ, अल ओभर नेपाल, विदेशमा रहने प्रत्येकजनाको जीवनमा प्रभु तपाईँको सुरक्षा, तपाईँको प्रोटेक्सनको लागि म प्रार्थना गर्दछु। सुमी श्रेष्ठको लागि म प्रार्थना गर्दछु। अञ्जलीको लागि म प्रार्थना गर्दछु प्रभु, धन्यवाद दिँदछु। ली बहारा श्रोहो र बारानेसे। ओ प्रभु परमेश्वर, फुलमाया घिसिङको लागि, उहाँको हस्बेन्डको लागि म प्रार्थना गर्दछु। जे प्रब्लम भएको छ छुनुहोस् प्रभु। My God, परमेश्वरको आत्माले यतिखेर कतिजनालाई भर्दै हुनुहुन्छ। Thank you, Lord Jesus. रोखा सेरेरे मेनिया दुखाइहरू म प्रार्थना गर्दछु। हरेक दुष्ट आत्मा, अन्धकारको शक्ति, प्रभुले दिनुभएको अधिकार, प्रभुले दिनुभएको अभिषेकमा म खडा हुँदछु।
र म डाँट्दछु अहिले हरेक बिमारीहरू, हरेक बिमारीहरू हरेकको जीवनबाट जानुपर्छ। In the mighty name of Jesus. म प्रार्थना गर्दछु शर्मिलाको ससुराको लागि। प्रभु परमेश्वर, ओ प्रभु परमेश्वर, उहाँलाई जे भएको छ तपाईँ जान्नुहुन्छ, छुनुहोस्। लिफ्रा खारा बारास्को लेब्रा रो शहान्दा ब्रासे खेन्डे ब्रियानोस। सुसन वाट्सनको लागि म प्रार्थना गर्दछु। I'm praying for Susan. I'm praying for you, Susan. Receive your breakthrough. Receive, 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 receive right now. In the mighty name of Jesus. Thank you, Lord Jesus. Libra strakanda rabrabasa. Ke libra do shahanda rabrabasa. Thank you, Lord Jesus. बटुक बास्कोटाको लागि प्रभु म प्रार्थना गर्दछु, छुनुहोस्। हेली प्रासो थारा बाराबासा। पवित्र आत्माले छुँदै हुनुहुन्छ। कतिजनालाई अभिषेक यतिखेर महसुस हुँदैछ। Be healed in the mighty name of Jesus. दुष्ट आत्मा, म तँलाई बाँध्दछु, म तँलाई पीडामा राख्दछु, म तँलाई टर्चर दिँदछु। समीक्षाको जीवनबाट गइहाल, गइहाल येशूको नाममा। प्रत्येकको जीवनबाट गइहाल। In the mighty name of Jesus. म साराको लागि प्रार्थना गर्दछु। प्रभु, त्यो छोरीको जीवनमा पवित्र आत्माको भरिपूरी होस्, छुनुहोस् तपाईँको ग्रेस। हेली प्रो सठर। मसँग अन्य भाषा बोलिराख्नुहोस्। अन्य भाषामा आउनेहरू सबैजनाले येशूको रगत, येशूको रगत बोल्दै सबैजनाले स्क्रिनमा सहभागी हौँ। रागा बास्रो लो रफी क्रोडो शहन्ड बाराडासे लिब्रानो जबरासाका। मेरो युद्ध रगत र मासुको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, शासकहरूको विरुद्ध, आकाशका दुष्ट सेनाहरूको विरुद्ध। येशूको रगतले धोइएको एक राजा भएको नाताले त अन्धकारको शक्तिमाथि म राज्य गर्दछु, त दुष्ट आत्मा प्रिन्सिपालिटीमाथि म राज्य गर्दछु। छोडेर गइहाल, मेरा मानिसहरूलाई छोडेर गइहाल। In the mighty name of Jesus. हर जादु टोनाको शक्ति म तँलाई खसाल्दछु, तँमाथि राज्य गर्दछु। In the mighty name of Jesus. हरेक प्रकारको रोग बिमारीको आत्माहरू गो। मेरो आवाजलाई सुन र गइहाल। दुष्ट आत्मा, मलाई हेर, मलाई देख, कतिजनाको मेनिफेस्ट भइरहेको छ। मलाई हेर। Right now I bind you in the mighty name of Jesus. Libro खा सहन्दा र बाह्रो लोरो बियस्ता। म प्रार्थना गर्दछु मित्र मान तामाङको लागि। लिब्रो बारा क्राबासे लिएर बोल्नुहोस् अन्य भाषामा। म छुँदछु तपाईँको जिब्रोलाई। रमेश गिरी, बोल्नुहोस्। तपाईँको जिब्रोलाई म छुँदछु, तपाईँको जिब्रोलाई म छुँदछु। तपाईँको जिब्रोलाई पवित्र आत्माको आगोले डाम्दैछ। In the mighty name of Jesus. Yes, TV Malla Thakuri, अझै रिकभर हुनुहोस्, अझै रिकभर हुनुहोस्। रमेश गिरी, अझै अन्य भाषामा प्रार्थना गर्नुहोस्। अझै धेरै, अझै धेरै, अझै धेरै। In the mighty name of Jesus. In the mighty name of Jesus. In the mighty name of Jesus. येशूको रगत, सबले येशूको ब्लड बोलिराखौँ न 2 मिनटसम्म। सबले, सबले, सबले। येशूको रगत सर्वशक्तिमान छ। In the mighty name of Jesus. शान्ति केसीको लागि म प्रार्थना गर्दछु। छोरीलाई बढाउनुहोस् प्रभु, शक्तिशाली बनाउनुहोस् प्रभु, स्थिर बनाउनुहोस् विश्वासमा र फलिफाप बनाउनुहोस्। In the mighty name of Jesus. प्रभु, सारा अयुब भाइको श्रीमतीको लागि, मेनकाको लागि प्रार्थना गर्दछु। सबले भनौँ, ब्लड अफ जिजस। सबले टाइप गरौँ, सबले, सबले। यतिखेर काम हुँदैछ। प्रभुको आत्माले काम गर्छ। जहाँ ब्लड छ त्यहाँ पवित्र आत्मा मुभ गर्नुहुन्छ। येशूको रगत देखेपछि त्यहाँ पवित्र आत्मा ओर्लनुहुन्छ। लिप्रो खासा ठडबा। पवित्र आत्माको आगो। ओ सुजा दाहाल भट्टराई। In the mighty name of Jesus. अल्छी र निन्द्राको आत्मा, डिजिनेसको आत्मा, सबले येशूको ब्लडलाई टाइप गरौँ। The blood of Jesus, the blood of Jesus. येशूको रगत, प्रभुको रगत यतिखेर म घोषणा गर्दछु। The blood of Jesus. Sheila टानेटको जीवनमा, शीला टानेटको जीवनमा, ओ प्रभु, तपाईँको ब्लड म घोषणा गर्दछु। सजना श्रेष्ठको जीवनमा येशूको ब्लड घोषणा गर्दछु। In the mighty name of Jesus. Oh, the blood of Jesus. सबले घोषणा गरौँ। यो सबै कनेक्ट हौँ येशूको ब्लडमा, कनेक्ट हौँ। येशूको रगतले हामीलाई किनेको छ, एउटै बनाएको छ ख्रीष्टको अङ्गमा। The blood of Jesus. दर्शनी मगरको जीवन, परिवारमा, उहाँको फाइनेन्समा येशूको रगत, येशूको रगत। The blood of Jesus, the blood of Jesus, the blood of Jesus, the blood of Jesus, the blood of Jesus. हो राबा बाबा बा लाडा सहान्डे रेके मेनोस रफा सहाडा रबा।
लेब्रा बासो क्लारा मान्डो स्रब्रा बासा। Thank you, Lord Jesus. Hallelujah. धन्यवाद, धन्यवाद, धन्यवाद। ओ रिगो सहाला रबास फ्रेनिनियना सबला रबासा। Thank you, Lord Jesus. धन्यवाद येशू। प्रभु छुनुहोस् प्रत्येकजनालाई। अन्य भाषामा प्रार्थना गरेर येशूको ब्लड अप्लाई गरिराख्नुहोस्। ओ रब रब लबर लिग लबस लेबियलोस रेबेनेनिया। येशूको रगत, यस। राधिका बसुके, येशूको रगत, yes, the blood of Jesus. Menaka, yes, येशूको रगत, येशूको blood. Thank you, Jesus. Yes. लो ब्रासा, in the mighty name of Jesus. ओ लिब्रा बरा बरा। कस्तो महसुस हुँदैछ? समीक्षा, समीक्षा, मलाई लेखिहाल्नु। समीक्षा, तपाईँलाई कस्तो भइरहेको छ यतिखेर? हे लिब्रा बा, समीक्षा महर्जन, समीक्षा महर्जन, समीक्षा महर्जन। ओ यस, जहाँ येशूको रगत छ त्यहाँ आगो उत्रँदछ, पवित्र आत्माको फायर। एलियाको बलिदानमा जहाँ रगत थियो, यस, त्यहाँ चाहिँ स्वर्गले आगो वर्षाए। येशू ख्रीष्टको रगत मण्डलीमा छर्कँदा पवित्र आत्मा पेन्तिकोसको दिनमा आगो जस्तै आउनुभयो। जहाँ येशू, yes, something is happening now. Something is happening now in the mighty name of Jesus. Helibro Shadaramando Rabosha. The blood of Jesus. The blood of Jesus. जहाँ तपाईँले येशूको रगत लगाउँदै हुनुहुन्छ। रिगो बास्रमान्डो रब्रासी हिले देबियानोस। Thank you, Lord Jesus. धन्यवाद, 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 धन्यवाद। रेले मिनिया सफाटा डेले रेबी क्रोडोसा। धन्यवाद येशू, धन्यवाद येशू। ओ लिब्रा मा बा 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 रा रासा। Thank you, Lord Jesus. Thank you, Lord Jesus. धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू। लोफ्री खनोस रफा सिहिलेरेबिया लेफे सोहान्डा ब्राबास रेखिलेरिया नोस। धन्यवाद येशू। सबैजनाले मसँगै अन्य भाषामा प्रार्थना गरिराख्नुहोला। हेली ब्रोकारानाज रे फासोडो लरबा। धन्यवाद, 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 धन्यवाद। योग्यका थुमा परमेश्वर उचालिनुहोस्। धन्यवाद येशू। लिब्रा खोसा डेरेमेनिया रासा। ओ उद्धार पाउन सकुन् तपाईँको परिवार, जतिजना तपाईँको परिवारहरू रहेका छन्, उनीहरूले प्रभु येशूको नाममा उद्धार पाउन सक्नुभएको होस्। येशूको रगत सबैको लागि पर्चेस गरिएको, येशूको रगत सबैको लागि बगाइएको। ओ लिबो खाबा श्रेफलेरी लिब्रो खासे बाना नोज रबला रबस रबा। Thank you, Lord Jesus. Kalimpong, from Kalimpong, I'm praying for you, sister. Receive your healing. Receive your healing. Lift up your hand and receive the breakthrough. Receive the fire of the Holy Ghost. Something is happening now. Just lift up your hand in front of camera. I'm praying for you, Susan Waston. God is touching you right now. God is touching right now in the mighty name of Jesus. Holy Froshrabara Klegenia Sofara. Oh, Ribono Rabasra Halarabasra. Thank you, Lord Jesus. धन्यवाद, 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 धन्यवाद। हेलिब्रो शाखान्डा ब्रासो हुराबासा। येशूको रगत, येशूको रगत। प्रभु येशू, तपाईँलाई महिमा भएको होस्। धन्यवाद, धन्यवाद। सबले भन्नेछौँ आमेन। हालेलुया। सलोमी गिरी, ओके, सलोमी गिरी, सलोमी गिरी जो जो कोही हुनुहुन्छ, बुद्धि र हिम्मत आओस् भन्नुभएको हो, के भन्दै हुनुहुन्छ? Thank you, Lord Jesus. Sheminia Nozafaras. Thank you, Lord Jesus. धन्यवाद येशू। प्रभु येशूको नाउँमा सबले भन्नेछौँ आमेन। सो हामी भोलि प्रार्थनामा छौँ। भोलि मङ्गलबार हामी पर्सिको कार्यक्रमको लागि, 3 दिनको कार्यक्रमको लागि भोलि दिनभरि हामी प्रार्थनामा हुन्छौँ, राति पनि प्रार्थनामा हुन्छौँ। र तपाईँहरू पनि प्रार्थनासहित, उपवाससहित भोलि, पर्सिको कार्यक्रम अलिक छिटो टाइममा सुरु हुन्छ। 6:30देखि 7 बजेसम्ममा स्टार्ट हुन सक्छ, सुरु हुन सक्छ।
सबैजना तयार, तपाईँ जतिजनाले आफ्नो रेजिस्ट्रेसन गर्नुभएको छ, तयारी भएर बसिदिनु होला। तपाईँलाई लिङ्क आउँछ अनि आइडी र पासवर्ड आउँछ, त्यसमा क्लिक गर्नुहोस् र सिधै तपाईँले जुममा एन्टर पाउनुहुनेछ। र अझै भोलि र पर्सि दिनभरि समय छ रेजिस्ट्रेसनको लागि। र कतिजना तपाईँलाई एकदमै चाहिँ यो कार्यक्रममा अथवा जुम पार्टनरसिपको लागि, जुममा अगाडि मिटिङ गर्नको लागि, मिटिङमा आइराख्नको लागि एकदमै मन छ, तर तपाईँसँग दर्ता शुल्क छैन भने कृपया तपाईँले हामीलाई लेख्न सक्नुहुन्छ। जो हाम्रो पुरानो पार्टनर्सहरू, हाम्रो सेवकाईलाई प्रेम गर्ने व्यक्तिहरूलाई ठेस नपुगोस्, पैसाको कारणले उहाँहरूलाई, होइन, उहाँहरू रोकिनु नपरोस्। यदि तपाईँहरूलाई त्यस्तो कारणहरू छ एकदमै, अब त तपाईँसँग छँदै छैन भने हामीले तपाईँको समस्यालाई हेरिकन तपाईँलाई एन्ट्री गर्न सक्छौँ। तर 100 जनाभन्दा अगाडि नै तपाईँले लगभग तपाईँले 100 जना पुग्नुभन्दा अगाडि नै तपाईँले नाम लेखाउनु पर्ने हुन्छ। यदि तपाईँसँग छैन, म पछि म हेल्प गर्छु, म पछि दिन्छु भन्ने त्यस्तो कुराहरू छ। तर छ भने, होइन, सकभर तपाईँले रेजिस्ट्रेसन गर्नुहोस्। अहिले हामीले पनि एकदमै, होइन, जुम प्याकेजलाई अब तुरन्तै चाहिँ हामीले अर्को प्याकेज चाहिँ किन्नु परेको छ। त्यस कारणले गर्दाखेरि आज चाहिँ हामीले जति हामीले चाहिँ व्यक्तिलाई भनेका छौँ यो जुम प्याकेज किन्नको लागि, उहाँहरूलाई हामीले दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यदि तपाईँ पैसाको कारणले नरोकिनुहोस्, जसो भाइलाई चाहिँ सानो कुरा लेखेर मलाई पठाउनको लागि आग्रह गर्नुहोस्। मसँग अहिले पर्याप्त छैन, होइन, मसँग अभाव भएको कारणले गर्दाखेरि, तर म यो कार्यक्रम र यो सेवकाईबाट टाढा रहन चाहन्न भनिकन तपाईँले जसो भाइलाई लेखेर पठाउनु भयो भने अनि म तपाईँलाई एक्सेप्ट गर्नेछु। पैसाको कारणले तपाईँहरूलाई, होइन, वञ्चित हुन नपरोस् प्रभुको काममा, प्रभुको हिलिङ एन्ड डेलिभरेन्सको लागि। अनि त्यस कारणले गर्दाखेरि तपाईँहरू त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने यस, मलाई तपाईँले लेख्न सक्नुहुनेछ। तपाईँले इमेलमा लेख्न सक्नुहुनेछ, मेसेन्जरमा, वाट्सएपमा। र 1500 केही पनि होइन तपाईँको वान, होइन, वान टचले तपाईँको जीवनमा भएका बन्धनहरू, तपाईँलाई हजारौँ रुपियाँ हस्पिटलमा खर्च हुने विभिन्न तनाव फिक्रीबाट तपाईँ फ्री हुन सक्नुहुन्छ। 1500 केही पनि होइन। जस्तो हामीलाई जुम प्याकेज किन्नको लागि हामीलाई पैसाको आवश्यकता हो है, अनि तपाईँले पठाउन सक्नुहुनेछ। फेरि पनि हामीले डिभाइसहरू चेन्ज गरिराख्नुपर्छ, जुमको लागि खर्चिलो छ। नेपालबाट एकदमै जुम सेवकाई गरिराख्ने चाहिँ हामी मात्रै हौँ, जो पहिले सक्दैन जुममा सेवकाई गर्न है। त्यस कारणले गर्दाखेरि तपाईँहरू आउन चाहनुहुन्छ, हामीलाई लेख्नुहोस्, म तपाईँको समस्यालाई पढ्नेछु र तपाईँलाई जुममा चाहिँ, यस, म तपाईँलाई अवश्य पनि आउन दिनेछु। एन्टर हुनको लागि म तपाईँलाई प्रोत्साहन गर्नेछु। Hallelujah. Pastor, yes, how I can send money भन्नुभएको छ। The money, okay, you can send through Google Pay है। Please contact with Joshua BN brother, and you can send us your donation, whatever you want. So, Sister Susan, please contact in our ministry. भाइ जोसुवा, उहाँसँग सम्पर्क गर्नुहोस्। उहाँ एकदमै पहिल्यैदेखि यो सेवकाईमा आउन चाहनुहुन्छ, उहाँले यो सेवकाईलाई इन्ट्रेस्ट गर्नुहुन्छ। ओके, हालेलुया। अघि थुप्रैजनालाई हामीलाई हिन्दीमा, पाकिस्तानमा इन्भाइट गरिराख्नुहुन्छ जुममा। मैले अहिले त्यो बाहिर गएर चाहिँ, होइन, त्यस्तो कार्यक्रमहरू गरेको छैन। अघि कतिजनाले हिन्दीमा बताउनुहोस् भन्दै हुनुहुन्थ्यो, कतिजनाले हिन्दी भाषीहरूलाई पनि यो सेवकाईले टच गरिरहेको छ। उहाँहरू त्यत्तिकै बसिराख्नुहुन्छ, दुई तिनवटा शब्दहरू बुझेर मात्रै बसिराख्नुहुन्छ। अनि जब प्रार्थना हुन्छ, उहाँले हात खडा गर्नुहुन्छ, निको हुनुहुन्छ, आत्माले भरिनुहुन्छ, अनि thanks brother लेख्नुहुन्छ। Hallelujah. I have no money. Okay, it's okay, brother. Renuka Vlog Tamang, it's okay. पैसाको कारणले नरोकिनुहोस्, तर तपाईँ 100 जनाको क्यापेसिटी हुनुभन्दा अगाडि नै अब सबै सबै तपाईँ, होइन, हामीलाई पनि गाह्रो हुन्छ, सबैले छैन भन्दैन आउनुभयो भने हामीलाई गाह्रो हुन्छ। तपाईँसँग छ भने, होइन, तपाईँको हृदयलाई प्रभुले, यदि तपाईँसँग एब्सोल्युटली, एब्सोल्युटली है, तपाईँसँग छैन भने मात्रै, अझै तपाईँहरू धेरैजना हुनुभयो भने हामीले अब हामीसँग पैसा भयो भने एनी टाइम जुम प्याकेज 300 जनाको पनि किन्न सक्छौँ। 300 जनासम्मको क्यापेसिटी हुने जुम चाहिँ प्रो प्याकेजहरू छ, अनि त्यसलाई अलिकति महँगो छ, तर त्यो पनि किनौँला यदि सङ्ख्याहरू बढ्यो भने। यदि पर्सि सङ्ख्याहरू धेरै बढ्यो भने अर्को विकल्प छ, वान क्लिक, मैले जस्ट वान क्लिक अर्थात् एक फोन गरेँ भने तुरन्तै हामीलाई त्यो प्याकेज किनेर पठाइदिनुहुन्छ। जस यो चाहिँ पैसाको कारणले, हालेलुया, कतिपय सेवकाईहरू पैसाको कारणले रोकिन्छ। सो कन्ट्याक्ट गर्नुहोस् हाम्रो जोसुवा भाइसँग। र अझै पनि भोलि, आज रातिसम्म, भोलि दिनभरि र पर्सि दिनभरि समय छ, तपाईँहरू चाहिँ आएर आफ्नो नाम दर्ता गराउन सक्नुहुनेछ। ओके, नेक्स्ट टाइम दिन्छु भन्नुभएको छ, thank you. पैसा कसरी पठाउने? म मलेसियाबाट। ओके, तपाईँले यो स्क्रिनमा भएको, स्क्रिनमा जोसुवा बिएन भन्ने यहाँ चाहिँ तपाईँले मोबाइलको स्क्रिनमा भएको यो चाहिँ नम्बर र खाता नम्बर पनि, एकाउन्ट नम्बर पनि राखिदिनुहोस् जोसुवा भाइ तुरुन्तै। Okay, it's okay brother, यदि तपाईँ आउन चाहनुहुन्छ भने तपाईँले जोसुवा भाइलाई कन्ट्याक्ट गर्नुहोस्। Thank you. Okay, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् अथवा अकाउन्ट नम्बरहरू राखिदिनुहोस् ताकि उहाँहरूलाई सजिलो होस्। हामीले पनि जुम प्याकेज यदि बढाउनु पऱ्यो भने तुरन्तै बढाउनुपर्छ। यदि 100भन्दा धेरै लिमिटभन्दा बाहिर गयो भने त हामीले 300 जनाको प्याकेज किन्नुपर्छ, त्योभन्दा सानो प्याकेज छैन, अनि तुरन्तै किन्नुपर्छ। अनि त्यसको लागि लगभग हामीलाई 30देखि 40 हजारसम्म चाहिन्छ वर्षको लागि। मन्थली तिर्दाखेरि सकिन्छ, मन्थली पनि छ, मन्थ एक महिनासम्म चल्ने, तर हामीलाई वर्षको किन्दा धेरै फाइदा छ। ओके, तपाईँले इन्फर्मेसन यो स्क्रिनमा तपाईँले देख्न सक्नुहुनेछ। सम्पूर्ण जानकारी, चाहिएको जानकारी चाहिँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ। Okay, thank you, God bless you. Anna sister, God bless you. तपाईँले पनि पठाउँदै हुनुहुन्छ। र तपाईँसँग यदि तपाईँ एक्स्ट्रा त्यो बाहेक 1500 चाहिँ प्रभुको कार्यको लागि त्योभन्दा म बढी दिन चाहन्छु भन्नेहरूलाई पनि स्वागत छ। हामीले अब कार्यक्रमहरू गर्नुपर्छ, चङ्गाई कार्यक्रमहरू, विभिन्न हाम्रो खर्चहरू छ, चर्चको लागि भाडाहरू तिर्नुपर्छ, दुईवटा मण्डलीको भाडाहरू है, दुईवटा मण्डलीको भाडाहरू तिर्नुपर्छ। यदि तपाईँसँग चाहिँ दिने हृदय छ तपाईँको हातमा, तपाईँसँग प्रशस्त त पैसा कसैलाई पनि हुँदैन, तर तपाईँसँग केही छ प्रभुलाई दिने हृदय छ भने तपाईँले अझै हामीलाई, अघि एकजना छोरीले हामीलाई पठाउनु भएको थियो जुन पार्टनरसिपको लागि, साथसाथै सेवकाईको लागि भनेर पठाउनु भएको थियो। गड ब्लेस you. जो कोही हुनुहुन्छ, सायद शर्मिला गिरी, सलोमी गिरी, जो कोही हुनुहुन्छ, प्रभुले तपाईँलाई आशिष दिनुभएको। र सलोमी गिरी, तपाईँलाई आदत डाल्नुहोस् केही समयको लागि, त्यो काम प्रभुले जुटाउनु भएको काम हो, हार्ड भए तापनि। सलोमी गिरी हेर्दै हुनुहुन्छ भने अनि तपाईँलाई सजिलो हुनेछ। पक्कै पनि तपाईँको साहुको हृदयमा प्रभु बोल्नुहुनेछ है, साहुको हृदयमा प्रभु बोल्नुहुनेछ। त्यो प्रभुले जुटाउनु भएको काम हो। अनि म प्रार्थना गरिरहेको छु ताकि तपाईँलाई काम दिने व्यक्तिहरूको हृदयमा प्रभु बोल्नु भएको होस् भनिकन। तर तत्कालै त्यो काम चाहिँ नछोडिदिनु होला, काम नछोड्नु होला। म तपाईँको लागि प्रार्थनामा छु र कुनै न कुनै विकल्प प्रभुले गर्नुहुनेछ। कतिजनाले कामै पाउनु भएको छैन, दिनभरि म लेबर काम गर्छु भन्दा पनि अहिले कामहरू छैन नेपालमा। त्यो प्रभुले तपाईँले आदत बनाउनु पर्यो। र धेरै नै हार्ड छ भने प्रभुले तपाईँलाई त्यहाँ कुनै न कुनै विकल्प गर्नुहुनेछ। तपाईँलाई काम एकदमै हार्ड छ है, काम चाहिँ एकदमै तपाईँलाई एकदमै बिमारी नै बनाउने खालको कामहरू छ भने प्लिज चेन्ज गर्नुहोस् कामहरू। सुरुमा प्रभुले जुटाउनु भएको, मैले प्रार्थना गर्दा तपाईँले धेरै सहायता पनि पाउनुभयो त्यो कामबाट। हालेलुया। धेरैलाई गाह्रो अवस्था हुन्छ कामहरू गर्दाखेरि। अनि म त तपाईँले पठाउनु भएको अफरिङलाई अनर गर्छु। एकदमै अभाव, एकदमै तपाईँले हार्ड परिश्रम गरेर पैसा कमाउनुहुन्छ, त्योबाट प्रभुलाई छुट्याएर पठाउनुहुन्छ। अनि त्यो गलत ठाउँमा जाँदै जाँदैन, एकदमै ढुक्क साथ पठाउनुहोस्। म अनर गर्छु, म आदर गर्छु तपाईँले पठाउनु भएको भेटीहरू प्रभुको राज्यमा मात्रै खर्च हुन्छ। अनि प्रभुले तपाईँलाई प्रशस्तसँग आशिष दिनुभएको छ। र एउटा भनौँ हाम्रो सेवकाईको विरुद्धमा एकदमै मानिसहरू, चर्चहरू यसरी उठ्नु भएको छ। म सानो क्लिप्स तपाईँलाई देखाउनेछु। तपाईँहरूले यसरी मानिसहरूले हामीलाई विभिन्न कुराहरू गरेर।
बाइबललाई अभिषेक गरेको, बाइबललाई फुकेको अरे। छ्या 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 छ्या, त्यो के थुकेको त्यो कस्तो है, साइको जस्तो क्या। छ्या, त्यो त अब अति नै हो क्या, बाइबल विपरीत हो क्या त्यो त। बाइबल विपरीत गरेर मान्छेलाई म्यानिपुलेट गरेर।
हालेलुया। सो यो काठमाडौँमा एउटा एकदमै प्रतिष्ठित मण्डलीमा, काठमाडौँमा एकदमै होइन एउटा राम्रो मण्डलीले चाहिँ हाम्रो भिडियोमा हाम्रो चङ्गाई अभिषेकको कार्यक्रमको भिडियो काटेर अनि त्यहाँको मान्छेहरूलाई चाहिँ यस्तो यस्तो सेवकाई हो यो सेवकाईमा चाहिँ यस्तो यस्तो हुन्छ भनेर उहाँहरूले चाहिँ हाम्रो विरुद्धमा हामीलाई विरोध गरेर चाहिँ अवेरनेस गर्नुभएको आफ्नो विश्वासीहरूलाई यस्तो यस्तो कुराहरू हुँदैछ। यो केही पनि, यो त सानो क्लिप छ, धेरै कुराहरू छ, किन सिस्टरले मलाई पठाउनु भएको थियो। अनि यसरी पनि एकदमै तपाईँहरूलाई सेवकाईबाट टाढा बनाउँदैछ। सानो क्लिप काट्छ उनीहरूले, जसलाई चाहिँ एउटा ट्रोल गर्न सकियो, जसलाई चाहिँ जसबाट बदनाम गर्न सकियो सेवकाईको, होइन। अब त्यहाँनिर खास पुरा भिडियोमा मैले चाहिँ त्यहाँनिर डेमोन्स्ट्रेट गरेको, प्रभुले कुनै पनि कुरा होइन चलाउन सक्नुहुन्छ, प्रभुले छोएको कुनै पनि कुरा असाधारण हुँदैन, त्यसमा अभिषेक हुन्छ, सामर्थ्य हुन्छ भनेर डेमोन्स्ट्रेट देखाएको। उनीहरूले यसलाई विभिन्न कुराहरू ल्याएर होइन मानिसहरूलाई चाहिँ उनीहरूले आफैले त्यहाँको मानिसहरूलाई म्यानिपुलेट गरेर यस्तो यस्तो सेवकाई नेपालमा छ भनेर अहिले चारैतिरबाट यो एकदमै काठमाडौँमा अब कुन मण्डली हो तपाईँले चिन्नु भएको छ भने मलाई भनिदिनुहोस् है। अनि एकदमै देख्दाखेरि एकदमै बौद्धिक खालको मण्डली देखिन्छ, जसले चाहिँ पवित्र आत्माको कामहरूलाई विश्वास गर्दैन है। त्यहाँ ढल्ने कुराहरू छ, अभिषेकको कुराहरू छ। मैले बाइबल अभिषेक गरेर दिँदाखेरि त्यहाँनिर अभिषेकहरू प्रकट भएको छ। मैले त्यहाँ खास देखाउन चाहेको कुरा के हो भनेदेखि होइन, परमेश्वरले जब अभिषेक गर्नुहुन्छ त्यो चाहिँ नर्मल हुँदैन। त्यसले मानिसहरू पवित्र आत्माको सामर्थ्य महसुस गर्छन्, सङ्घाइ हुन्छ भन्ने कुराहरू त्यहाँनिर भन्दै गर्दाखेरि अब त्यो चर्चमा चाहिँ त्यही भएर तपाईँहरूले प्रार्थना गरिदिनुहोस् है। तपाईँहरू जतिजना फलो गर्नेहरूलाई पनि विभिन्न कुराहरू आउँछ होला, तर तपाईँ कतिजनाले यो कुरालाई आदत बनाउनु भएको छ। तपाईँहरू कतिजनालाई यस हामीलाई चौतर्फी अहिले विरोध भइरहेको छ। हामीले जो चङ्गाई गर्छौँ अन्य जातिहरूले त गर्नु नै भएको छ, त्यसबाहेक विश्वासीहरूले पनि। त्यही भएर कतिजना फलोवर्सहरू हाम्रो अहिले एकदमै दुविधामा हुनुहुन्छ, कतिजनाले छोड्नु भएको छ। अनि त्यही कारणले गर्दा ठिक छ, केही पनि छैन। झन् जति मानिसहरू होइन विरोधमा उत्रेको छन् त्यति सेवकाई चाहिँ बलियो हुँदै गएको छ है, शक्तिशाली हुँदै गएको छ। आमेन। हालेलुया, हालेलुया। यस यस, समय आएको छ, मण्डलीहरूमा दर्शनहरू आइरहेको छ। आमेन। त्यसकारण तपाईँहरू जतिजना यसको बावजुद पनि तपाईँ हामीसँग खडा हुँदै हुनुहुन्छ भने यस प्रभुले तपाईँलाई ग्रेस गर्दै हुनुहुन्छ, जो डार्कनेस आउनेवाला छ। त्यही भएर तपाईँहरूलाई जतिजनाले कान फुक्न आउँछ तिनीहरूको कुरा विश्वास नगर्नुहोस्। तिनीहरूले तपाईँलाई उल्टै म्यानिपुलेट गरिरहेको छ यो सेवकाईको विरुद्धमा। यो सेवकाई तपाईँलाई शङ्का ल्याउन, मैले हिजो वचन प्रचार गर्दै थिएँ, कतिपय मेरो क्यारेक्टरहरू लिएर, मेरो हिँड्ने शैली, लगाउने शैली, मैले गरिरहेको कतिपय कुराहरू त्यसलाई होइन तोड मडोड गरेर त्यसरी गरिरहेको हुन्छ है। यस, यहाँ हेर्नुहोस् त बहिनीले के भन्दै हुनुहुन्छ, फल फलेको रुखले त रुखलाई त ढुङ्गाले हान्छ भन्दै हुनुहुन्छ। र धेरै हाम्रो फलो गर्ने बहिनीहरू रुँदै हुनुहुन्थ्यो होइन। एकजना छोरीले पनि म त बलियो छु पापा भन्दै थियो, यो भिडियोहरू पठाएर किङ जिजसलाई फलो गर्ने, तिमीहरूलाई पख भन्दै के के भन्दै उनीहरूले गरेको छ। नडराउनुहोस्, बिल्कुल नडराउनुहोस् है। आज मैले भन्दैछु तपाईँहरू प्रभुको असल छोराछोरीहरू, जसले एउटा चौरमा प्रभुको खर्कमा तपाईँले चर्दै हुनुहुन्छ, जहाँ प्रभुको प्रेजेन्स छ, उपस्थिति छ, त्यहाँ तपाईँ निको हुनुभएको छ, छुटकारा पाउनु भएको छ। र त्यो कुराहरू चाहिँ बुवासोले देख्न सकेको छैन। बुवासोहरू भनेको मैले अघि नै बताइसकेँ है। यस, जो मानिस आत्मिक छैन, त्यही भएर यस्तै व्यक्तिहरूले चाहिँ हाम्रो कतिजनाले रोरिङ, आजभोलि मैले रोरिङ प्रार्थना होइन, आफैले चाहिँ बोध गर्छु, रातभरि म रोरिङ रोरिङ प्रार्थना गर्छु, तर जुममा चाहिँ, किनभने यो नेपालमा नौलो भयो, होइन? यस, धेरै मैले पनि धेरै सुनेको, धेरै शङ्काले सतायो। मलाई पनि धेरै शङ्काले सतायो भन्ने शङ्का आउँछ, मलाई पनि धेरै शङ्का आयो सुरुमा है। धेरै पनि धेरै यस्तो प्रकारको सेवकाईमा सुरुमा आउँछ त्यो कुराहरू। शैतानले विभिन्न प्रकारको दुविधाहरू ल्याउँछ मानिसहरू प्रयोग गरेर। अनि त्यही भएर तपाईँहरू सचेत हुनुपर्छ है। अनि ती मानिसहरूलाई केही पनि नभन्नुहोस्, मैले आशिष बोलिरहेको छु। उहाँहरूले नबुझेर, उहाँहरू कतिजनाले होइन नबुझेको कारणले गर्दा हो। अनि एक दिन उहाँहरूले बुझ्नुहुनेछ, यो मेरो प्रार्थना छ। आमेन। So thank you so much. जतिजनाले हामीलाई प्रेम गर्नुहुन्छ, हाम्रो साथमा खडा हुनुभएको छ, पक्कै पनि यो सेवकाईमा अभिषेक छ, चङ्गाइ छ। यो सेवकाईबाट परमेश्वरले आफ्नो, होइन, जो मेन्टल हामीलाई दिनुभएको छ, मानिसहरूले सहायता पाउँदैछ, आत्माले भरिँदैछ। त्यही भएर डाउट आउनु स्वाभाविकै हो, तर डाउटको बावजुद पनि, होइन, तपाईँहरू कतिजना यो सेवकाईलाई फलो गर्दै हुनुहुन्छ भने एक दिन तपाईँलाई परमेश्वरले प्रकट भएर भन्नुहुनेछ, यो तिम्रो नियति हो, यो तिम्रो डेस्टिनी हो। हालेलुया। सो आजलाई म यति नै गर्न चाहन्छु। पर्सि हामी भेट्नेछौँ। तयार भएर बस्नुहोस्, रेजिस्ट्रेसन गर्नुहोस्, दर्ता गर्नुहोस् जुम सेवकाईको लागि। परमेश्वरले रोरिङ प्रे गर भन्नुभएको छ। ल, हाम्रो दिदीलाई प्रेरणा आइसक्यो, पवित्र आत्माको प्रेरणा। रोरिङ प्रे चाहिँ अहिले मैले अनलाइनमा गरेको छैन, तर मेरो प्रार्थना नै रोरिङ र ग्रोनिङ प्रेयर हुन्छ। सो तपाईँले यदि हामीलाई सहायता गर्न चाहनुहुन्छ भने, होइन, अफरिङहरू पठाउन चाहनुहुन्छ, दर्ता र रेजिस्ट्रेसनको लागि हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने तपाईँले यो जानकारी स्क्रिनमा देख्न सक्नुहुनेछ। Thank you so much. अघि बहिनीले भन्नुभयो, फल फलेको रुखलाई नै ढुङ्गाले हान्छन्। हालेलुया। सो यो कुरा तपाईँले बुझ्नुहोस्। हामी त्यसको बावजुद पनि खडा हुँदैछौँ। Thank you लर्डजी। तर अहिले म विश्वासमा दह्रो हुँदैछु। यो सेवा मेरो लागि धेरै खास भएको छ। God bless you, God bless you sister. म तपाईँको लागि प्रार्थना गरिराख्नेछु। आमेन। आउनुहोस्, म अन्तिम प्रार्थना गर्नेछु तपाईँहरूको सुरक्षाको लागि र म बिदा हुनेछु। प्रभु येशू मसीह, प्रत्येकलाई तपाईँको हजुरीमा राख्दछु, तपाईँको उपस्थितिमा राख्दछु। सहायता अनुग्रह गर्नुहोस्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति येशू तपाईँको दोस्रो आगमन नहुन्जेल विश्व मण्डली, नेपाली मण्डली र हामीसँग सदा सर्वदा रहोस्। सबले भन्नेछौँ, आमेन, आमेन। जय मसीह। God bless you.